तले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ध्येयं सदा सवित्रीमण्डलमर्धवर्ती नारायण सरसिजा सन्निसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारिणी हिरण्मयोपुर धितशङ्खचक्रः। ओम जय राधे जय श्याम। हजुरहरू सबैलाई स्वागत छ। मेरो च्यानल हो मानव सन्देश। मानव सन्देशमा मैले अब भागवतको कथा गर्दैछु। हजुरहरू सबैजना जोडिँदै जानुहोला। मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। जय राधे जय श्याम। मैले चाहिँ हिजो यो दशम स्कन्धको उत्तरार्धमा हामीहरू पुगेका थियौँ। हिजो चाहिँ शिशुपालको उद्धार राजसूय यज्ञमा, युधिष्ठिर महाराजजीको राजसूय यज्ञमा शिशुपाल दुष्ट दैत्यको उद्धार गरिएको थियो। शिशुपालले भगवान श्रीकृष्णको 3 जन्मसम्म द्वेष गर्यो। 3 जन्मसम्म द्वेष गरेर भगवानलाई प्राप्त गर्यो। त्यसैले भगवानमा भक्ति गर्नका लागि भगवानमा 5 प्रकारले भगवानलाई प्राप्त गर्न सकिन्छ। एउटा द्वेष गरेर, एउटा भक्ति गरेर, एउटा भयद्वारा पनि व्यक्ति तर्छ। कंस भयले तरेको हो। यो मगध राजाको छोरो जरासन्ध चाहिँ यो मगध राजाको यो चाहिँ यो शिशुपाल चाहिँ दमघोषको छोरो शिशुपाल चाहिँ द्वेषले तर्यो। गोपीहरू भक्तिले तरे। युधिष्ठिर आदि केले तरे त स्नेहले तरे, नारद आदि भक्तिले तरे, गोपिनीहरू कामनाले तरे। हेर्नुहोस् त, जे गर्दा पनि भगवानमा भक्ति गर्न सकिन्छ अथवा भगवानमा मन लगाउन सकिन्छ। भगवानमा चाहिँ 5 प्रकारले भगवानमा जाने बाटो 5वटा छन्। एउटा स्नेह, एउटा सम्बन्ध, अर्को द्वेष, अर्को भय, अर्को चाहिँ कामना। यी 5 प्रकारले भगवानमा मन लगाउन सकिन्छ। यहाँ चाहिँ शिशुपाललाई भगवानले उद्धार गर्नुभयो। 100 गालीपछि शिशुपालको उद्धार गर्नुभएको छ। हिजो म त्यो प्रसङ्ग थियो। चैत्यदोहोत्थितं ज्योतिर्वायु वासुदेवमुपाविशद पश्यतां सर्वभूतानां मुल्केव भुवि खाच्युतः। त्यसको ज्योति गएर, शिशुपालको ज्योति गएर परमात्मामा मिल्यो, कृष्णमा गएर मिल्यो। त्यस्तो रिस गरिराखेको छ, त्यति गाली गरिराखेको छ, तर पनि भगवानमा गएर मिल्यो। हेर्नु त, त्यसैले माया गर्ने भन्दा पनि रिस गर्ने व्यक्तिले बढी सम्झन्छ अरे परमात्मालाई, होइन र? रिस गर्यो भने बढी याद आउँछ नि त। त्यसैले रिस जब भगवानमा क्रोध गर्यो भने चाहिँ बढी सम्झने रहेछ। त्यसैले माया गरेका व्यक्तिभन्दा द्वेष गरेको व्यक्ति बढी याद आउँछ अरे, हो त, हजुरहरूलाई थाहा होला। त्यसैले भगवानमा के त भन्दा 3 जन्मसम्म द्वेष गरेको छ। कसले? शिशुपालले। हजुरहरू जोडिँदै जानुहोला। जय राधे जय श्याम। मेरो च्यानल हो मानव सन्देश। यो मानव सन्देश च्यानलमा हजुरहरू सबैजना जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्दै रहनुहोला। जय राधे जय श्याम। कमेन्ट पनि गर्दै रहनुहोला। अब चाहिँ मैले कामको विभाजन गर्न थाल्नुभयो युधिष्ठिर महाराजीले। अब किनभने राजसूय यज्ञ सुरु हुन लाग्यो। त्यसपछि राजा परीक्षितले यहाँ प्रश्न गर्नुभयो, अजात शत्रुस्तं दृष्ट्वा राजसूय महोदयं सर्वे मुमुदिरे ब्रह्मन् नृदेवाय समागतः। दुर्योधनं व्रजयित्वा राजान सरसय सुरा इति श्रुतं मे भगवान् तत्र कारणमुच्यताम्। यहाँ सोध्नुहुन्छ कि अजात शत्रु युधिष्ठिर महाराजीले अब के काम विभाजन गर्नु पर्यो, कसलाई के के काम दिनुभयो त, यस विषयमा पनि सुन्नुपर्छ है। युधिष्ठिर महाराजीले राजसूय यज्ञमा काम विभाजन गर्नुभएछ। काम विभाजन गर्दा कसलाई के के गर्न लगाउनु भयो त? काम विभाजन गर्न लाग्नुभयो, सबैजनालाई काम विभाजन गर्न थाल्नुभयो, सोध्न थाल्नुभयो कसले के काम गर्ने त। अब यहाँ भनेको छ भीमो महासनाध्यक्ष धनाध्यक्ष सुयोधन सुदेवस्तु पूजायां नकुलो द्रव्य साधने गुरु शुश्रूषणे जिष्णुं कृष्णपादावने जने परिवेषणे द्रुपदजा कर्णोदाने महायशा महामनः युधानो विकर्णस्य हार्दिक्यो विदुरादय बालिका पुत्र होरसाध्या ये च सन्तरदनादयः। सबैजनालाई कामको विभाजन गरिएको छ। यहाँलाई हेर्नु, यहाँ सबैजनालाई कामको विभाजन गरिएको छ। अब पितामह राजसूय यज्ञमा उत्तम स्थानमा हुनुहुन्छ। पितामह ते यज्ञ राजसूय महात्मन बान्धवा परिचर्यायाम तस्यासन प्रेम बन्धन। बान्धवहरू सबैजना जम्मा भएका छन्, सबै राजाहरू पनि आएका छन्। अब राजसूय यज्ञ गर्नका लागि युधिष्ठिर महाराजले सारा तयारी गर्नुभएको छ। त्यसपछि पकाउने काममा भीमलाई राखेको छ। हेर्नु त्यहाँ कन्जुसाइ कुनै छैन है। राजसूय यज्ञमा पकाउनका लागि भान्सामा चाहिँ भीमलाई राखेको छ है। भान्सामा भीमलाई राखेको छ। धन झिक्नमा चाहिँ दुर्योधनलाई राखेको छ, किनभने दुर्योधनका हातमा लक्ष्मीको वास छ। त्यो केवल युधिष्ठिर महाराजीलाई मात्रै थाहा थियो। त्यसैले धन झिक्ने ढुकुटीमा चाहिँ दुर्योधनलाई राखेको, सुयोधन भनिन्छ दुर्योधनलाई राखेको छ यहीँ। भीमो महासनाध्यक्ष धनाध्यक्ष सुयोधन सहदेवस्तु पूजायाम नकुलो द्रव्य साधने। अब त्यसपछि दुर्योधनलाई धन झिक्ने ठाउँमा चाहिँ दुर्योधनलाई राखेको छ। पकाउने ठाउँमा भीमसेनलाई राखेको छ। त्यसपछि पस्कने काम द्रौपदीको, त्यो भाँडोबाट पस्केर त्यो थाल थालमा राखिदिने काम, थालीमा राखिदिने काम चाहिँ द्रौपदीजीको हो। त्यसपछि दान गर्ने कर्ण, ढुकुटीबाट धन झिक्ने दुर्योधन। त्यसपछि अर्जुन चाहिँ गुरुको सेवामा, गुरु शुश्रूषणे जिष्णु, जिष्णु भने अर्जुन। त्यसपछि कृष्णम पाद बने जने, भगवान श्री कृष्ण चाहिँ अरूको पाद सेवा गर्नका लागि पत्तल उठाउने काम पादा बने जने, सबै विभाजन गर्नुभएको छ। अर्जुनजी गुरु सेवामा, नकुलजी सामग्री सबै ठिक्क पार्ने काममा, सहदेव चाहिँ पूजाका सामग्री ठिक गर्ने काममा। आफ्नो कामको विभाजन भएको छ यहाँ। युधानो विकर्णस्य हार्दिको विदुरादय, युधान विकर्ण विदुर आदि चाहिँ स्वागत गर्नका लागि नि मान्छे चाहियो। त्यसपछि स्वागत गर्नका लागि राख्नु भएको छ। बालिक पुत्र युधा भूरियाध्याय ये च सन्तर्दधाना धनादय, सबैजनालाई कामको बाँडफाँड भयो। ल हेर्नुहोस् त, हजुर जोडिँदै जानु होला है। जय राधे, जय श्याम। मेरो च्यानलको नाम हो मानव सन्देश, मेरो नाम हो सरस्वती चौलागाई शाकम्भरी देवी भारद्वाज। हजुरहरू जोडिँदै जानुहोला। अब चाहिँ यहाँ सबैलाई कामको बाँडफाँड भयो। त्यसपछि यज्ञ गर्नका लागि ऋत्विजहरू चाहिन्छन्, 4 जना ऋत्विजहरू नियुक्त गरिन्छ।
ऋतु सदस्या बहुविषु सुरितमेषु सुष्टेषु सुनृत समर्हण दक्षिणाभि चैद्यो च सात्वतपतये चरणं प्रविष्टो चक्रुस्तदतो भवृतस्तनपनं द्युनद्याम। त्यसपछि अब राजसूय यज्ञ सुरु हुन लाग्यो है। राजसूय सुरु हुन लाग्यो। सबैको कामको बाँडखाँड भइसकेपछि अब दुर्योधनले धन सारा त्यहाँ चाहिँ भगवान श्री कृष्णका पत्नीहरू पनि आउनु भएको छ, 16,108 रानीहरू पनि आउनु भएको छ, कृष्णका पत्नीहरू आउनु भएको छ, सबै देशका राजाहरू आउनु भएको छ। राजा मुकुट लिएर नै सबैजना सबै अब यज्ञका लागि सामग्री उत्तम उपहार लिएर सबै देशका राजाहरू त्यहाँ आउनु भएको छ। त्यसपछि देवदुन्दु भयो नेदुर दुन्दुभि समसमं मुमुचु पुष्पवर्षाणि देवर्षि पितृमानवः। सबैले माथि आकाशबाट पुष्पवृष्टि गर्न लागे। राजसूय यज्ञ सुरु हुन लाग्यो। त्यति बेला सर्वेजना सुरज रुचो मणिकुण्डलस्र घोषणी सकञ्चु कुदकुलल मर्घ्यहाराः नार्यास कुण्डल युगालक वृन्दजुष्ट वक्रश्रियं कनक मेखलया वीरेषु। सबैले के के चिज ल्याएका छन्, उत्तम उत्तम उपहार ल्याएका छन्, राजा युधिष्ठिरलाई समर्पण गरे, सबैले दिए। त्यसपछि अब दुर्योधनले चाहिँ धनको ढुकुटीबाट धेरै धेरै धन झिक्न थाल्यो। ल हेर्नुहोस् त, धेरै धन झिक्थ्यो युधिष्ठिर। युधिष्ठिरको राज्यको धन चाहिँ धेरै धेरै झिक्थ्यो। कसले? दुर्योधनले। दुर्योधनले चाहिँ धन सकाइदिन खोज्थ्यो। त्यसपछि इत्थं राजधर्मसुतो मनोरथमार्णवं सुदुस्तरं समुत्तीर्ण्यं कृष्णेनासित गतज्वरम् एका एकदन्त पुरे तस्य वीक्षं दुर्योधन श्रियं अतप्ताद् राजसूयस्य महित्वं चाच्युतात्मनः। उसले चाहिँ के गर्थ्यो भने धन यति ल्याउनु 4000 भन्यो भने 8000 झिक्थ्यो त्यो ढुकुटीबाट। त्यस्तो थियो दुर्योधन। 4 निकाल्नुभन्दा 8 निकाल्थ्यो, 8 निकाल्नुभन्दा 16 निकाल्थ्यो उसले। यसरी डबल डबल निकाल्थ्यो त्यहाँबाट सिद्धाउनलाई ढुकुटीको धन। अब दुर्योधनका हातमा चाहिँ लक्ष्मी बसेको हुनाले 4 झिक्दा 8 बढ्थ्यो, 8 झिक्दा 16 बढ्थ्यो, यस्तो हुन्थ्यो। त्यो कसैलाई थाहा थिएन, केवल युधिष्ठिर महाराजीलाई बाहेक अरू कसैलाई थाहा थिएन। त्यसैले यस्मिन् नरेन्द्र दिदी दितिजेन्द्र सुरेन्द्र लक्ष्मी नाना विभान्ति किल विश्वसृजोपक्लिप्तः ताभिपतिन् द्रुपदराज सुतोपतस्थे यस्या विसक्त हृदया कुरुराडतप्यन। अब उसले के गर्न लाग्यो भने डबल डबल झिक्न लाग्यो। दुर्योधनले डबल डबल झिक्न लागेको छ। त्यसपछि एक दिनको कुरा हो, अब राजसूय यज्ञ समाप्त हुने बेला भयो। दुर्योधनलाई लाग्यो कि मैले त धन डबल डबल भने भन्दा डबल झिकेको छु, धन त सिद्धियो होला भनेर एक दिन हेर्न थालेछ उसले। आसिनो काञ्चनम साक्षात् दासने मगवानिव पारमेष्ट श्रियं जुष्टं तुय्यमानस्य बन्दिभि तत्र दुर्योधन मानि परितो भातृभिर्नृप किरीटमालिन्यविशद हिनस्त क्षिपणं रुषा। दुर्योधन धन हेर्नका लागि ढुकुटीमा गएको थियो। त्यो धन हेर्दा त झन् डबल पो छ त, झन् डबल डबल देखियो। त्यसपछि एक दिनको कुरा हो, जब राजसूय यज्ञ समाप्त भयो, समाप्त भइसकेपछि अब एक दिन धन हेर्न भनेर आएछ। राजसूय यज्ञ समाप्त भयो, सबै देशका राजाहरूलाई यथोप उनीहरूलाई सम्पूर्णलाई खुसी बनाएर सबैलाई दान दक्षिणा गरेर राजा युधिष्ठिरले विदाई गर्नुभयो। विदाई गरिसकेपछि एक दिन धन हेर्नका लागि ढुकुटीको धन सकियो कि के गर्यो भने हेर्नका लागि दुर्योधन आएछ। दुर्योधन आउँदाखेरि अब त्यो त जलमा थल थलमा जल हुने दरबार थियो।
त्यो दरबारमा पनि ऊ कहिले आएको थिएन, दरबार हेर्न भनेर पनि आएको हो दुर्योधन। अब माथिबाट द्रौपदी र भीम बसिराखेका थिए। त्यति बेला उसले के बोलेछ भन्दा अन्धस्य पुत्र अन्ध यस्तो बोलेछ। बोलिन् द्रौपदीले माथिबाट बोलिन्, यसो हेर्न लागे दुर्योधन त लटिपट्टि कहिले पानी सारेर जान्छ, पानी कपडा सारेर जान्छ, पानीमा डुब्दैन, कपडा नसारिकन जान्छ, पानीमा छम्लङ्ग डुब्छ। त्यस्तो अवस्था भयो। जलमा थल थलको थलमा जलको भ्रम पर्यो। दुर्योधनलाई भ्रम परेको देखेर, लडेको देखेर, लटपट्टिको देखेर द्रौपदी माथिबाट अन्धस्य पुत्र अन्ध यति शब्द के बोल्नु भएको थियो। महाभारतको बीजारोपण यहीँबाट हो। त्यसपछि जले स्थलवद भ्रान्ता मायमय माया विमोहित सहास भीमसम दृष्ट्वा त्रियो नृपतयो परे। द्रौपदी र भीम त्यहाँ जोडसँग हाँसे, द्रौपदी र भीम जोडसँग हाँसे। त्यसपछि अब हाँसेपछि निर्वाणमाण अप्याप राजाम कृष्णानुमोदिता सवृणितो वाग्वदनो रुषाज्वलन निष्क्रम्य तुष्णि प्रयो गजा होयम आहेति शब्द सुमानभूत सदा अजात शत्रु विमानैव भवति बभाव तुष्णि भगवान भुवो वरम समोजीहिर्शूर्भ्रमति स्म यदृक्षया यतन्नो वीतं राजन यथपृष्टोऽहमि त्वया सुयोधनस्य दौरात्यं राजसूय महाक्रतौ। अब उसले के गर्न लाग्यो त भन्दा जसरी हुन्छ द्रौपदीको बेइज्जत गर्नु पर्यो भन्ने लागेर द्रौपदीको बेइज्जत गर्नतर्फ लाग्न लाग्यो। के गर्न लाग्यो? द्रौपदीको बेइज्जत गर्नु पर्यो भनेर अब दुर्योधन त असाध्यै रिसाएर द्रौपदीको बेइज्जत गर्नतर्फ लाग्यो। त्यसपछि अब एक दिनको कुरा हो, हजुर जोडिँदै जानु होला है। जय राधे, जय श्याम। बिहानको समय छ, यो महत्त्वपूर्ण आज अद्भुत कथा आइराखेको छ, हजुरहरू नछुटाउनु होला। आज त अद्भुत छ नि। त्यसपछि अब एक दिनको कुरा हो, शाल्व भगवान श्रीकृष्णको राज्य द्वारका नगरीमा उसले यस्तो शाल्वले आक्रमण गर्यो एकपटक, त्यसको सीमा छैन। शाल्वले आक्रमण गर्यो। त्यो शिवको परम भक्त पनि थियो शाल्व। त्यसपछि शाल्वले शिवको स्तुति गरेर वरदान प्राप्त गरिसकेपछि अब उसले के गर्यो त भन्दा सौभग नाम गरेको विमानको तयारी गरेर द्वारकामा भीषण आक्रमण गर्यो। कृष्ण नभएको बेला पारेर, कृष्ण हुनुहुन्थेन, कृष्ण हस्तिनापुर जानुभएको बेला पारेर भीषण आक्रमण गरेछ उसले। कसले? शाल्वले। अथान्यदपि कृष्णस्य शृणु मार्गाद्भुतं नृप क्रीडन शरीरस्य यथा सौभपतिर्हत। शाल्वले आक्रमण गर्ने विचार गर्यो। भगवान शङ्करको अद्भुत स्तुति गरेर विमान प्राप्त गर्यो। यति गुण प्रतिज्ञाय देवं पशुपतिं प्रभुं आराधयमास नृप प्रांशुमुष्टिकृतग्रसन। शिवको भक्त हो शाल्व। त्यसपछि सौभग नाम गरेको विमान अभेद्य कवच पनि प्राप्त गर्यो। देवासुर मनुष्याणां गन्धर्वो यक्ष राक्षसां अभेद्य कामगम बभ्रे शयानं विभीषणम। वर माग्यो। वर मागिसकेपछि त्यो सौभग विमान देवता मनुष्यबाट अभेद्य छ भनेर उसले, हे भगवान मलाई यस्तो अभेद्य विमान दिनुहोस् जुन विमानमा म युद्ध गर्न थाल्दाखेरि मलाई कसैले मार्न नसकुन् भनेर अभेद्य विमान भगवानबाट वरदान स्वरूप माग्यो उसले। त्यसपछि अब द्वारकामा उसले भीषण आक्रमण गर्न लाग्यो कृष्ण नभएको बेलामा। सलब्धा कामगम यानं तमोधम दुरासदम ययो द्वारावतीं शाल्वो वैरम विष्णुकृतं स्मरण। अब हमला गर्यो, आक्रमण गर्न थाल्यो द्वारकामा। त्यसपछि आक्रमण गर्दा गर्दा कृष्ण चाहिँ हस्तिनापुर जानुभएको बेलामा प्रद्युम्न मूर्छित परे। त्यति बेला लडाइँ गर्दा प्रद्युम्न मूर्छित पर्नुभयो। त्यति बेला हस्तिनापुरमा अपसगुन भयो। प्रद्युम्न मूर्छित परिसकेपछि शाल्वले यसरी आक्रमण गर्यो। कृष्णले अपसगुन भएको कुरा थाहा पाउनुभयो। त्यही बेला कृष्णले के गर्नुभयो त भन्दा भगवान श्रीकृष्ण अब थाहा पाएर 27 दिन लडाइँ भइसकेपछि भगवान श्रीकृष्णले थाहा पाएर कृष्ण पनि अब आउन लाग्नुभयो हस्तिनापुरबाट। द्वारकामा के भयो त भनेर आउँदा त शाल्वले माया फैलाएर आइपुग्दा त वसुदेव मारे जस्तो नाटक गर्न थालेछ। यसो हेर्दा वसुदेव मरे जस्तो देखिन्छ। मायाका कारणले त्यस्तो भ्रान्ति बनाइदियो, जुन होइन त्यही कुरो देखाइदियो। त्यसैले वसुदेवलाई मारे जस्तो देखाइदियो। उता प्रद्युम्न मूर्छित छन्। त्यसपछि कृष्णलाई असाध्यै पिर लाग्यो। प्रद्युम्न गदया शीर्णं वक्षस्थलम अरिन्दम अपोवाहरणासुते धर्मविद दारुकात्मजः। अब त्यसपछि असाध्यै कृष्णले पिर मान्नुभयो। अन्त्यमा माया भन्ने बुझेर शाल्व माया हटाएर भगवान श्रीकृष्णले शाल्वलाई उद्धार गर्न लाग्नुभयो। शाल्व फेरि मार्न मारिँदैन थियो। शाल्व त भगवान शिवको भक्त थियो, त्यसैले अब मार्न कठिन पनि थियो शाल्वलाई। त्यसैले असाध्यै मार्न कठिन थियो। हजुरहरू जोडिँदै जानु होला है। अबका म 2 घन्टा हजुरहरूका साथमा रहन्छु। यो कथा आज सुदामाको चरित्र पनि आउँछ, हजुरहरू जोडिँदै जानु होला है। असाध्यै महत्त्वपूर्ण प्रसङ्ग छ आज त। आज महत्त्वपूर्ण प्रसङ्ग आइरहेको छ भागवतको। त्यसैले भगवान शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित, त्यसपछि लडाइँ पर्न थाल्यो घमासान। चतुर्भि चतुरो वाहन सुतमेकेन चाहनान द्वाभ्यम धनुकेयं च शरणेनान्यकै शरणान्येन वै शिरः। अब सबैजनाले आफ्ना आफ्ना वाहनमा चढेर घमासान युद्ध हुन थाल्यो। शाल्व र द्वारका नगरीमा शाल्वसँग भगवान श्रीकृष्ण लगायत सबैजना लड्न थाले। गद सात्विकी साम्बद्यः जग्नु सौभगपतिर्बलात् पेतु समुद्रे सौभेया सर्वं सञ्छिन्न कन्धरा। गद सात्विकी साम्ब सबै लड्न थाले। त्यति बेला 27 दिनसम्म भगवान श्रीकृष्णका गणसँग भगवान श्रीकृष्णसँग 27 दिनसम्म लडेको को शाल्व। शाल्व 27 दिनसम्म भीषण युद्धको। युद्धं तृणवरात्रं तद्भूत तुमुलमुल्बणम् इन्द्रप्रस्थं गतः कृष्ण आहुतो धर्म सुनुनः। भगवान श्रीकृष्ण आउनुभन्दा पहिला नै 27 दिनसम्म युद्ध गरिसकेका रहेछ उसले। 27 दिन युद्ध गरिसकेपछि भगवान श्रीकृष्ण आएपछि माया फैलाएको थियो, त्यो मायालाई हटाउनु हो। कृष्णलाई गाली गर्यो शाल्वले। यत्त्वया मूढ सख्युर्भ्रात भार्या हरिते छतां प्रमत्त सभा मध्ये त्वया व्यापादितं सखा। कृष्णलाई गाली गर्यो, हे मूढ हे मूर्ख भन्दै कृष्णलाई शाल्वले गाली गर्यो। ल हेर्नु यहाँ भगवान श्रीकृष्णलाई समेत गाली गरेको छ। कसले? शाल्वले। शाल्वले गाली गर्यो। त्यसपछि कृष्णका पिता वसुदेव मर्या जस्तो बनाइदियो। यसो हेर्दाखेरि लास जस्तो पनि छ, मरेर उसले बाण प्रहार, वसुदेवको नक्कली स्वरूप बनाएर बाण प्रहार गर्न थाल्यो। त्यहाँ बाण प्रहार गर्न थाल्यो, देखाइदियो, नाटक देखाइदियो। त्यसपछि भगवान श्रीकृष्ण असाध्यै के हुनुभयो, चिन्ता गर्न थाल्नुभयो। कृष्ण कृष्ण महाबाहो पिता मे पितृवत्सल बद्ध्वा पनि शाल्वेन सैनिकेन तापसु। भगवान श्रीकृष्णले अब त्यो शाल्वलाई उद्धार गर्नका लागि निशम्य विप्रियं कृष्ण मानुषं प्रकृतिं गतः विमानस्येको कृष्णी श्रीहाद बवासे प्रकृतो यथा। भगवानले पनि वसुदेवलाई मारेको जस्तो गरे उनीहरूले। भगवान श्रीकृष्ण असाध्यै चिन्तित हुनुभयो। आफ्नो पिता मरे जस्तै देखियो त्यहाँ। पिताजीलाई अपमान गरे देखेर असाध्यै चिन्तित हुनुभयो, पिर गर्न थाल्नुभयो। त्यसपछि भगवान वसुदेवलाई काट्यो, शिर नै काट्यो उसले, निकालेर हातमा यसरी समाएको छ, नक्कली बनाएर। सक्कलीलाई त कहाँ सक्नु र, नक्कली बनाएर हातमा समात्यो। एवं विभक्ष्य मायावी खड्गेनानकदुन्दुभे उत्सृज्य शिरादाय हस्तम सौगम समाविशद नाटक गरेर शिर काटेर हातमा झुन्नाए जस्तो गर्यो। ततो मुहूर्तम प्रकृता भूपत्प्लुतः सुबोधास्ते स्वजनानुसङ्गतः स्वमहानुभावास्तद्बुद्ध्यरासुरी मायां च साल्व प्रसृतां मयोदितां न तत्र दूत्रं न पितु कलेवरं प्रबुद्ध आजौ समपश्य दच्युतः स्वप्ना यथा चाम्बरचारिणं रिपु सौवस्तमालोक्य निहन्तुमुद्यतः। अब भगवान श्रीकृष्णले के गर्नुभयो त भन्दा अब घमासान युद्ध गर्न थाल्नुभयो साल्वसँग। घमासान युद्ध हुँदा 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 अन्त्यमा भगवानले सुदर्शन चक्र प्रहार गर्नुभयो। आधावत सगदम तथा तस्य बाहु भिल्लेन छिद्धात्य रथाङ्गमद्भुतम् विधाय साल्वस्य लयार्क सन्निभम बिभ्रद बभौ सार्कैवोदयाचलः। अब त्यसपछि सुदर्शन चक्र प्रहार गरिसकेपछि त्यो सुदर्शन चक्रद्वारा त्यो साल्वको उद्धार भएर सो साल्वको ज्योति गएर परमात्मामा गएर मिल्यो। वज्रेण वक्त्रस्य यथा पुरन्दरो बभुव हाहेति वचस्तदा नृपः। तस्मिन् निपतिते पापे सौभे च गदयाथे नेदुन्दुभयो राजन् दिवि देवगणोरिता। सखी नाम मुपे मुपचितिं कुर्वन् दन्तवक्रो रुषाव्यघात। त्यसपछि बदला लिनका लागि फेरि अर्को आयो। फेरि हेर्नु त, भगवान श्रीकृष्णसँग लड्नका लागि एउटै गदा बोकेको छ, भगवानसँग लड्नु पर्यो भनेर अरू कोही छैन, साथी पनि कोही छैन, एउटा गदा बोकेर दन्तवक्र भगवान श्रीकृष्णकै आफन्तै पर्दछ, सानीमाको छोरा दन्तवक्र। दन्तवक्र विदुरथ, त्यसपछि शिशुपाल चाहिँ नाताभित्र पर्थे र उनीहरूले धेरै गाली गरेका छन् कृष्णलाई। उनीहरू नाताभित्रका हुन्, कृष्णका नाताभित्र पर्छन् शिशुपाल, त्यसपछि दन्तवक्र र विदुरथ त नाताभित्रैका छन् उनीहरू। त्यसैले दन्तवक्रले हातमा एउटा गदा बोकेर काँधमा हालेर कृष्णलाई मार्नु पर्यो भनेर आयो। त्यो साल्वको उद्धार गरिसकेपछि त्यसपछि अब म जसरी पनि विदुरथ र दन्तवक्र भगवान श्रीकृष्णले दाजुभाइ लडाइँ हुने थाहा पाएर बलरामचन्द्रजी तीर्थयात्रामा निस्कनुभयो। तीर्थयात्रामा बलरामचन्द्रजी तीर्थयात्रामा निस्कनुभयो, किनभने दन्तवक्र विदुरथ यता सबैसँग लडाइँ हुने आफ्ना दाजुभाइ दाजुभाइ लड्न लागेका देख्न थालेपछि अब पक्कै पनि अब यहाँ बस्नु उचित छैन भनेर बलरामचन्द्रजी तीर्थयात्रामा निस्कनुभयो। हजुरहरू जोडिँदै जानु होला है, हजुरहरू जोडिँदै जानु होला। आज त अद्भुत कथा आउँछ यहाँ। यति उद्धार गरिसकेपछि त सुदामाको कथा आइहाल्यो नि, सुदामा कथा आउँछ नि आज। त्यसैले अब शिशुपालको परम सखा शिशुपालस्य साल्वस्य पौण्डकास्यास्य कस्यापि दुर्मति परलोकगतानां च कुर्व परोक्ष सौहृदम। असाध्यै भगवानका भक्तहरू यिनीहरू चाहिँ के हुन् त भन्दा आफ्ना साथीहरू कस्ता छन्, शिशुपाल, साल्व, पौण्डक आदि गरिएका यी परलोक गइसकेपछि असाध्यै रिसाएर अब आएर भगवान श्रीकृष्णलाई मार्नका लागि एक्लै गदा बोकेर आउन लाग्यो, एक्लै आएको छ। त्यसपछि एक पदाभिसङ्क्रुद्धो गदा पाणि प्रकम्पयन् पदाभ्यामिमां महाराज महातत्त्वो व्यदृश्यताम्। हजुरहरू जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला, अद्भुत कथा आइराखेको छ। अब चाहिँ एउटै गदा बोकेर एउटा व्यक्ति मात्रै भगवानसँग लड्न भनेर आयो। त्यसपछि तिमीसँग लडाइँ गर्नका लागि म एउटै काफी छु, तिमी चाहिँ के हो त भन्दा मेरा मित्र भए पनि मेरा तिमी शत्रु हौ, देखिएर नातामा मित्र परे पनि तिमी मेरा शत्रु हौ हे कृष्ण। त्यसैले यहाँ भन्न लागेको छ उसले कृष्णलाई, तर्ह्य नृण्यमुपैम्यः मपैम्यज्ञः मित्राणां मित्रवत्सलः बन्धुरूपमरिहत्वा व्याधि देहचरम यथा। त्यसपछि तिमी शत्रु हौ भनेर गाली गर्न थाल्यो। त्यसपछि तदन्तरे गदाभिर्भिन्न हृदय उद्विग्न रुधिरम मुखादे प्रहार्य केशवाङ्घ्रिघ्रन् धरण्य निपदद वपु बेसु। दन्तवक्रको भगवानले के गर्नुभयो? एउटै झड्कामा दन्तवक्रलाई उद्धार गर्नुभयो। दन्तवक्रलाई उद्धार गरिसकेपछि दन्तवक्रको ज्योति गएर भगवानमा मिल्यो। तत सूक्ष्मतरम ज्योति कृष्णमा विशदमद्भुतम पश्यतां सर्वभूतानां यथा चैद्यवदे नृपः। भगवानमा गएर मिल्यो। त्यसपछि फेरि विदुरथ आयो। फेरि हेर्नु त हजुरहरू जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला। जय राधे जय श्याम। हजुरहरू जोडिँदै जानुहोला। अझै 1 घन्टा, मैले 1.5 घन्टा कथा गर्नेछु। त्यसपछि विदुरथ आयो। विदुरथ पनि आफ्नो दाईलाई उद्धार गरे हुनाले, दाईलाई मारे हुनाले दाईको बदला लिनका लागि विदुरथ पनि गदा काँधमा राखेर आउन लाग्यो। फेरि आउन लागिसकेपछि विदुरस्तु तद् भ्राता पितृ भातृशोक परिप्लुत आगच्छद शीर्चर्मभ्याच्छुद वशं तज जिघांसयः। त्यसपछि फेरि आउन लागिसकेपछि भगवानले फेरि अब विदुरथलाई पनि त्यो एक्लै आएको छ। त्यसपछि भगवानले विदुरथलाई पनि उद्धार गर्नुभयो। विदुरथको ज्योति गएर भगवान कृष्णमा मिल्यो। विदुरथको ज्योति गएर भगवान कृष्णमा मिल्यो। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब मेरो च्यानल मानव सन्देशलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। जय राधे जय श्याम। त्यसपछि अब बलराम तीर्थयात्रामा निस्कनु भएको थियो। बलरामजी तीर्थयात्रामा श्रुत्वा युद्धं महद् मध्यम रामं कुरूणां सह पाण्डवै तीर्थभिषेक व्याजनेन मध्यस्थं प्रययौ किल। अब बलरामजी तीर्थयात्रा, विभिन्न तीर्थयात्रा गर्दै विभिन्न ठाउँमा स्नान गर्दै गर्दै हिँड्न लाग्नुभयो। स्नात्वा प्रभासे सन्तर्प्य देवर्षि पितृमावमान सरस्वती प्रति स्नेह स्तोत्रम ययौ ब्राह्मण संवृतः। विभिन्न किसिमका बिन्दुसर, सरस्वती आदि गरिएका नदीहरू स्नान गर्दै गर्दै अब आउन लाग्नुभयो। पृथु नदीमा, पुष्कर नदीमा पनि स्नान गर्नुभयो, बिन्दुसरमा तीर्थमा पनि स्नान गर्नुभयो। त्यसपछि विशाल चक्र तीर्थमा पनि, ब्रह्म तीर्थमा पनि स्नान गर्नुभयो। पृथुदकम बिन्दुसर त्रितकूपम सुदर्शन विशालम ब्रह्मतीर्थम च चक्रम प्राची सरस्वती। पूर्वपट्टिको सरस्वती नदीमा पनि स्नान गर्नुभयो। कसले? बलरामचन्द्रजीले। यमुना मनु चान्यैव गङ्गा मनु च भारत जगाम नैमिषं त यत्र ऋषय सत्रमासते। यमुना नदीमा स्नान गर्नुभयो, गङ्गामा स्नान गर्नुभयो। त्यसपछि नैमिषारण्य क्षेत्रमा यज्ञ गर्न लागेका थिए ऋषिमुनिहरू, त्यहाँ पुग्नुभयो। उनीहरूको 1000 वर्षमा समाप्त हुने यज्ञ आरम्भ गरेका थिए, त्यहीँ जानुभयो बलरामचन्द्रजी। त्यसपछि समागत अभिप्रेत्य मुनयो दीर्घसत्रिण अभिवन्द्य यथा ज्ञानं प्रणम्योता थाय चार्चयन सोचिर्त सपरिवार कृतासन परिग्रह रोमहर्षणमासीनं महर्षे शिष्यमैष्यतः। अब के गर्नुभएछ त भन्दा जानुभयो नैमिषारण्य क्षेत्रमा जानुभयो। नैमिषारण्य क्षेत्रमा त 1000 वर्षमा समाप्त हुने यज्ञ भइराखेको रहेछ। यज्ञ भइराखेको रहेछ, त्यहाँ पुग्नुभयो। त्यहाँ पुग्दा त कसैले पनि प्रणाम गर्दैन, कसैले प्रणाम गर्दैन, कसैले केही गर्दैन, कोही उठेर स्वागत पनि गर्दैन। भगवान आयो पनि कसैले भन्ठानेन। बलरामचन्द्रजीलाई अपमान भएको महसुस भयो। त्यसपछि सुतजी उच्च आसनमा व्यासासनमा हुनुहुन्थ्यो। सारा ऋषिमुनिहरू कथा सुनेर बसेका थिए। त्यसपछि रोमहर्षणमासीनं महर्षि शिष्टमैच्यत प्रत्युत्थायैनं सुतमकृत प्रणयाञ्जलि। अब त्यति नै बेला तिनै सुतदेखि रिसाएर के गर्नुभयो त भन्दा बलरामचन्द्रले कुश प्रहार गरेर सुतजीको हत्या गरिदिनु भयो। सुतजी प्राण गयो। व्यासासनमा बसेका सुतको हत्या गरिदिनु भयो। हत्या भइसकेपछि सबैले के गर्न लागे, अब त कथा रोकियो नि बिचमै, कथा भन्न लागे। व्यासासनमा बसेका सुतजीको हत्या भइसकेपछि अब वैश्य जातका प्रतिलोम जात भनेको छ। बताउनेवाला व्यास कस्ता थिए? प्रतिलोम जात, विलोम जात, विलोम जातिका वैश्य जातिका थिए ती सुतजी महाराजी। त्यसपछि बलरामजी असाध्यै रिसाएर कुशले प्रहार गरेर अब सुतको हत्या गरिदिनु भएछ। एवावदुक्त भगवान निवृत्ते तदैवदादपि मा भावित्वा त्वं कुशाग्रेण करस्तेनाहतन प्रभु। त्यसपछि अब बलरामद्वारा कुश प्रहार गरेर सुतजीको हत्या गरिदिनु भयो। सुतजीको हत्या भएपछि हाहाकार भयो। 88,000 ऋषिमुनिहरू कथा सुन्न बसेका छन्। हाहेति बाधिता सर्वे मुनय खिन्नमानसा ऊचु सङ्कर्षणं देव अधर्मस्ते कृता प्रभु। भगवान भएर पनि अधर्म गर्नुभयो। कसले? बलरामचन्द्रजीले। बलरामचन्द्रजीले अधर्म गर्नुभयो, भगवान भएर पनि अधर्म गर्नुभयो। त्यसैले उचु सङ्कर्षण मेधव अधर्मस्ते कृत प्रभु यस्य ब्रह्मासनं दत्ता तस्माद् यदुनन्दन आयुषात्मकं दत्त्वा यावत् सत्रं समाप्यते अजाननैव चरितं त्वया ब्रह्मवदो यथा एव। हे भगवान, हजुरले त हत्या गर्नुभएको हुनाले पाप लाग्यो हजुरलाई, त्यसै हुनाले हजुरलाई ब्रह्म हत्याको दोष लाग्छ। हामी त कथा सुनेर बसेका छौँ। त्यसैले उनै के बलरामचन्द्रजीले अब तिनै व्यास रूपी सुतजी महाराजीका छोरा उग्रश्रवा हुनुहुन्थ्यो। उग्रश्रवालाई सम्पूर्ण ब्रह्मज्ञान दिएर त्यहीँ कथा सुनाउन थाल्नुभयो। ब्रह्मज्ञान दिएर तिनै उनका छोरा सुतका छोरालाई ब्रह्मज्ञान दिएर कथा सुनाउन त्यहीँबाट सुरु गर्न थाल्नुभयो। अब बलरामचन्द्रजीलाई पाप लाग्यो। ऋषिमुनिहरूले सबैले भन्नुभयो हजुरलाई पाप लागेको छ, पापको प्रायश्चित स्वरूप हजुरले यज्ञ गर्नुपर्छ। यज्ञ गरिसकेपछि पत्नीलाई पनि ल्याएर यज्ञ गर्नुपर्छ, रेवतीलाई ल्याएर, त्यसपछि मात्रै पापबाट छुटकारा हुन्छ भनिसकेपछि अब बलरामचन्द्रजी त्यसपछि आत्मा भई पुत्र उत्पन्न इति वेदानुशासनम तस्मादस्य भवेद् भक्ता आयुरिन्द्रिय सत्त्ववान् किं वा काम मुनिश्रेष्ठा ब्रूताहं करवाण्यतः अजानतस्त्वोपचितिं यथा ने चिन्त्यतां बुध। त्यसपछि उग्रश्रवालाई व्यासासनमा राख्नुभयो। त्यसपछि त्यसमा फेरि ऋषिमुनिहरूलाई कथा सुन्न नदिनका लागि इल्बल र बलबल नाम गरेका दुईटा राक्षसले त्यहाँ सताइरहन्थे। त्यसपछि बलरामचन्द्रजीले इल्बल र बलबललाई उद्धार गर्नुभयो। इल्बल सुतो घोरो बलबल नाम दानव सदोषित यति सत्रमेत्यम वर्षाणि पर्वणि पर्वणि। पर्व पर्वमा त्यसले त्यो बलबलले धेरै दुःख दिन्थ्यो ऋषिमुनिहरूलाई। भगवानले के गर्नुभयो त भन्दा उद्धार गर्नुभयो। तम पापम जयदासार तन्न शुश्रूषणं परम पीयूषोणित मूत्राशु सुन्मांसाभि वर्षिणम। सबै यज्ञमा त्यस्ता त्यस्ता जो मूत्र विष्ठा इत्यादि वर्षाइदिन्थ्यो पर्व पर्वका दिन। त्यसैले के गर्नुभयो त भने भगवानले उद्धार गर्नुभयो। त्यसपछि भगवानले उद्धार गर्नु भइसकेपछि बलबल इल्बललाई उद्धार गर्नु भइसकेपछि सारा ऋषिहरूको रक्षा गर्नु भइसकेपछि भगवान भारतवर्षका सम्पूर्ण तीर्थयात्रा गर्दै सुत र मारेको पापको मोचन गर्न महाभारतको गदायुद्ध चलिराखेको थियो। महाभारतको गदायुद्ध चलिराखेको थियो। त्यति बेला महाभारतको गदायुद्ध असाध्यै चम्किएको थियो। जय राधे जय श्याम, जय राधे जय राधे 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 श्याम, जय राधे श्याम। हजुरहरू जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला। जय राधे जय श्याम। अद्भुत आइराखेको छ कथा।
भगवानका कथा अद्भुत रूपमा आइराखेको छ, हजुरहरूलाई मैले बताइराखेको छु। यो भागवतको अद्भुत कथाहरू आइराखेका छन्, हजुरहरू जोडिँदै जानुहोला है। जय राधे, जय श्याम। त्यसपछि यहाँ बताउन लागेको छ कि त्यसपछि राक्षसले हमला गरिसकेपछि नैमिषारण्यबाट बलरामचन्द्रजी ब्रह्महत्या लाग्यो। ब्रह्महत्या लागिसकेपछि बलरामचन्द्रजी द्वारका नगरीमा जानुभयो। त्यसपछि के द्वारका नगरीमा गएर रेवतीलाई ल्याएर नैमिषारण्य क्षेत्रमा यज्ञ आरम्भ गर्न थाल्नुभयो। यज्ञ आरम्भ गर्न थाल्नुभयो। यज्ञ आरम्भ गर्न लाग्नुभयो। हजुरहरू जोडिँदै जानुहोला है। जय राधे, जय श्याम। स्नात्वा सन्तप्य देवादिनी जगाम पुलाश्रमं गोमतीं गण्डकी स्नात्वा विपाशां श्रोण आप्लुतः। त्यसपछि फेरि गोमतीमा जानुभयो, गण्डकी स्नान गर्नुभयो। त्यसपछि महेन्द्र पर्वतमा जानुभयो, सप्तगोदावरीमा स्नान गर्नुभयो पापको प्रायश्चित्त गर्नका लागि। ल हेर्नु त, भगवान्लाई समेत पाप गरेपछि भगवान्ले पनि पापको प्रायश्चित्त गर्नुपर्छ, भगवान्लाई पनि पाप लाग्छ नि। त्यसैले कर्मको फल आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ, कहीँ भगवान्ले पनि भोग्नुपर्छ। त बलरामचन्द्रजी विभिन्न तीर्थयात्रा गर्न थाल्नुभयो, सप्तगोदावरीमा स्नान गर्नुभयो, बेणी, पम्पा, भगीरथी, श्रीशैल, द्रविण, वेङ्कटेश, काम, कोष्णी, काञ्ची, कावेरी, शरद्वान, श्रीरङ्ग महापुण्य क्षेत्र जहाँ महापुण्य क्षेत्रहरू सबै डुल्नुभयो पापको प्रायश्चित्त गर्नका लागि। त्यसपछि कृतमाला, ताम्रपर्णी, मलय, कुलाचल आदि गरेका पर्वतहरूमा पनि जानुभयो। दक्षिण त कन्याख्याम, दक्षिणमा रहेको कन्याकुमारीको दर्शन गर्न, कन्याकुमारीको दर्शन गर्न पनि जानुभयो। दुर्गाम देवीं ददर्श। त्यसपछि गोकर्णमा पनि आउनुभयो बलरामचन्द्रजी दर्शन गर्नका लागि, पापको प्रायश्चित्त गर्नका लागि। गोकर्णाख्याम शिवक्षेत्रम सन्निधं यत्र दुर्जटे आयं द्वैपायनीं दृष्ट्वा शूर्पाकरकमगमत् बलः पापी पयोष्णी निर्बन्ध्या उपस्पृशा तदन्नकं प्रविवेश रेवा मगवद यस्ता मये माहिष्मती पुरीम। विभिन्न किसिमका तीर्थयात्रा परिक्रमा गर्दै गर्दै अब आएर फेरि नैमिषारण्य क्षेत्रमै आउनुभयो बलरामचन्द्रजी। नैमिषारण्य क्षेत्रमै आउनुभयो र आउनु भइसकेपछि तम पुनर्नैमिषं प्राप्तं ऋषयो याजयत मुदा क्रत्वग्रं क्रतुभिव सर्वै वृत्तान्ताखिल विग्रहम। त्यसपछि बलरामले यज्ञ गर्नुभयो। हजुर जोडिँदै जानुहोला है। जय राधे, जय श्याम। एक घन्टा त आउन लागिसक्यो। त्यसपछि मैले अब त सुदामाको चरित्र आउन लाग्यो। त्यसपछि रेवतीलाई ल्याएर यज्ञ गर्न लाग्नुभयो। यज्ञ गर्न थाल्नुभयो। रेवतीलाई बोलाएर यज्ञ, रेवतीलाई लिएर आउनुभयो र यज्ञ आरम्भ गर्नुभयो। त्यसपछि रेवती सहित भएर यज्ञ गर्नुभयो। तेनैवात्मन्यतो भीष्मात्मनं विश्वगं विदु स्वपत्न्या विवृतो स्नानो ज्ञातिबन्धु सुहृद्वृतः। यज्ञ गरिसकेपछि अन्त्यमा अवरुत स्नान अथवा यज्ञान्त स्नान पनि गर्नुभयो भगवान बलरामचन्द्रजीले, पापको प्रायश्चित्त स्वरूप है गर्नुभयो। अब त्यसपछि सुदामा चरित्र आयो। हजुरहरू जोडिँदै जानुहोला है। सुदामाको चरित्र आउन लाग्यो। यहाँ चाहिँ सुदामाको चरित्र आयो। यहाँ चाहिँ महत्त्वपूर्ण प्रसङ्ग छ। सुदामाको चरित्र अब आएको छ। सुदामा कस्ता थिए त? सुदामा यो भागवतमा दुईजनालाई ब्राह्मण भनेको छ, एउटा जडभरतजीलाई, एउटा सुदामाजीलाई। यहाँ चाहिँ राजा परीक्षितले प्रश्न गर्नुभएको छ। यानि यानि ह चान्यानि मुकुन्दस्य महात्मन वीर्याण्य अन्तवीर्यस्य श्रोतुमिच्छामि हे प्रभु। को नु शृण्वता सकृत ब्रह्मन्नुत्तम श्लोक सत्कथा विरमेत विशेषज्ञो विष्णुमा काम मार्गणैः। अब प्रश्न गर्नुभयो राजा परीक्षितले कि सुदामा को थिए र सुदामाको चरित्र मलाई सुन्ने इच्छा छ, सुदामाका विषयमा मलाई सुनाउनुहोस्। सुदामा त जसरी ईश्वरको जुन स्थितिमा भगवानले ईश्वरलाई राख्नुहुन्छ त्यही स्थितिमा आनन्द आफूले लिनुपर्छ। भगवानले राखेका स्थितिमा आफू आनन्दित हुनुपर्छ। सुदामा त के थिए त भन्दा प्रशान्त आत्मा थिए। यहाँ राजा परीक्षितले प्रश्न गर्नुभयो, सभाग्यथा यस्य गुणा गृणीते करौ च सत्कर्म करौ मनस स्मरण वसन्तं थिरजङ्गमेषि मेषु शृणोति तद् पुण्य कथा सकर्णः। सधैँ भगवानका कथा मात्रै सुन्नुहुन्थ्यो। कसले? सुदामाजीले सधैँ भगवानका कथा सुनेर दिनलाई व्यतीत गर्नुहुन्थ्यो। यहाँ सुन्नुभयो, शिरसि तत्स्यो भयलिङ्गमाने मामने तदेव यदे पश्यति तद्विचक्षु अङ्गानि विष्णुरथ तच जनानां पादोदकं यानि मेसव भजन्ति नित्यम्। अब नित्य के गर्नुहुन्थ्यो त भन्दा भगवानको चिन्तन गर्नुहुन्थ्यो। सधैँ के गर्नुहुन्थ्यो? भगवानको चिन्तनदेखि बाहेक अरू के पनि थिएन। यो सुदामाको कामै केही थिएन। त्यसैले राजा परीक्षितले भन्नुभयो, कस्ता थिए र त भने जब राजा परीक्षितले प्रश्न गर्नु भइसकेपछि विष्णुरातेन सम्पृष्टो भगवान बादरायणी वसुदेवे भगवती निमग्न हृदय प्रविद अब भन्न लाग्नुभयो। यस्ता राजा परीक्षितले प्रश्न गरिसकेपछि भगवान शुकदेव स्वामीजी भन्नुहुन्छ, हेरा राजा परीक्षित सुनाएर, कृष्ण स्यासित सखा कश्चित् ब्रह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। प्रशान्त आत्मा जितेन्द्रिय, इन्द्रियहरूलाई जितेका प्रशान्त आत्मा यस्ता खालका थिए र को त सुदामाजी। सुदामाजी यस्ता हुनुहुन्थ्यो, सधैँ भगवानको चिन्तनमा रहेका। अब देख्दाखेरि अरूले देख्दा त गरिब जस्ता पनि देखिन्थे, सामान्य व्यक्तिले हेर्दाखेरि गरिब असाध्यै केही पनि नभएका, जसले भगवानलाई मात्रै चिन्तन गर्छ अरू विषयको चिन्तन गर्दैन भने ऊ गरिब त हुन्छ नि। त्यसैले बाहिर हेर्दा त गरिब सोच्दा छ, तर भगवानको भक्त हो। त्यसैले भगवानको भक्त हो नि त। त्यसैले एकैछिन है, म एकैछिनमा बाहिर गएर आउँछु, अनि त्यसपछि चाहिँ फेरि गर्नेछु है। हजुरहरू रेडी हुनुहोला, लाइक गर्नुहोला। जय राधे, जय श्याम। हजुरहरू जोडिँदै जानुहोला। मेरो च्यानलको नाम हो मानव सन्देश। मानव सन्देश च्यानलमा हजुरहरू सबैजना जोइन हुँदै जानुहोला है। म यहाँ आज सुदामाको कथा बताउनेवाला छु। हजुरहरूलाई सुदामाको कथा सुनाउने छु। हजुरहरू जोडिँदै जानुहोला। जय राधे, जय श्याम। सुदामाको कथा असाध्यै महत्त्वपूर्ण। सुदामाको कथा बताउँछु। सुदामा चाहिँ असाध्यै जितेन्द्रिय हुनुहुन्थ्यो, ब्रह्मनिष्ठ हुनुहुन्थ्यो। सुदामाजी लाइक पनि गर्नुहोला है, सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। यो चाहिँ असाध्यै महत्त्वपूर्ण कथा हो। त्यसैले भगवान श्रीकृष्णका परम सखा, भगवान श्रीकृष्ण सधैँ सम्झने भनेको सुदामाजीलाई मात्रै हो। सधैँ सम्झने, ल सधैँ सम्झनेको हुनुहुन्छ सुदामाजी मात्रै हुनुहुन्छ। त्यसैले कृष्णस्यासित सखा कश्चित् ब्राह्मणो ब्राह्मवित्तम। त्यसैले ब्राह्मणहरू पनि उत्तम ब्राह्मण, ब्रह्मनिष्ठ ब्राह्मण। त्यसैले कृष्णस्यासि सखा कश्चित् ब्राह्मणो ब्राह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। प्रशान्त आत्मा भनेको जसको प्रसन्न आत्मा छ, जसको त्यस्ता खालका हुनुहुन्थ्यो सुदामाजी। त्यसैले यहाँ भगवान शुकदेव भन्नुहुन्छ उनकी पत्नी थिइन्, उनको पत्नीको नाम थियो कुचैला। किनभने वस्त्र मलिन लगाउँथे, उनको धुने कुरा थिएन, वस्त्र पनि अरू थिएन, एउटै वस्त्र सधैँ लगाउने थिइन्। त्यसैले मैला कपडा लगाउने हुनाले उनको नाम चाहिँ गाउँलेहरूले चाहिँ कुचैला भनेर राखेका थिए। नाम उनको के थियो त भन्दा सुशीला थियो। सुष्टु शिला इति सुशीला, जसको बानी बेहोरा सुष्टु छ, असाध्यै प्रसन्न छ। त्यसैले अरूले के भन्थे? कुचैला। यो चाहिँ लुगा राम्रो छैन यसको, त्यसैले गाउँलेहरूले के भन्थे? उनलाई कुचैला भनेर बोलाउँथे। त्यसैले कुचैला भनेर गाउँलेहरूले बोलाउने गर्थे। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्राह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। प्रशान्तात्मा थिए, असाध्यै आत्मा प्रशान्त थियो सधैँभरि। उनी के हुन्थ्यो त भन्दा आनन्दका साथ रहेका थिए। ती चाहिँ के थिए त भन्दा भगवानका परम भक्त थिए। ब्राह्मणहरूमा पनि उत्तम ब्राह्मण भनेको छ। भागवतमा दुईजनालाई मात्रै ब्राह्मण भनेर सम्बोधन गर्नुभएको छ व्यासजीले। दुईजनालाई भनेका एकजना भरत जड भरतजी ज्ञानी पञ्चम स्कन्धका जड भरतजी, अर्का चाहिँ यिनै यहाँ ब्राह्मण वाच छ नि त। त्यसैले उत्तम ब्राह्मण भनेका छन् यिनलाई। अब गाउँलेहरूले असाध्यै भोकले र पीडाले गर्दाखेरि गाउँलेहरूले उनको पत्नीको नाम कुचैला भनेर राखेका थिए। तस्य भार्या यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी तस्य भार्या कुचैलस्य छुत्क्षमा च यथाविधा। अब उनको नाम चाहिँ के राखेका थिए त भन्दा कुचैला भनेर राखेका थिए गाउँलेहरूले, कुचैला भन्थे। एक दिन के हो त भन्दा उनी पतिव्रता थिइन्। कुचैला के थिइन्? पतिव्रता थिइन्। सुशीला चाहिँ प्रतिव्रता पतिं प्राह म्लायता वदनेन सा दरिद्रा सिदमानसा विपमानाभिगम्य च। अब के गर्न लागिन् त भन्दा उनी पतिव्रता भएको कारणले गर्दा उनका घरमा खानेकुरा पनि केही थिएन, दरिद्रले छाएको थियो, असाध्यै दरिद्र थियो, सन्तानलाई पालन पोषण गर्ने अवस्था पनि थिएन, असाध्यै गरिबता थियो, गरिब थिए उनी, गरिब थिए। नून ब्राह्मण भगवत सखा साक्षात् श्रियपति ब्राह्मणस्य शरण्यस्य भगवान सात्वतर्षवः। अब जसका साथी चाहिँ के छन् त भन्दा श्रीका मालिक छन्। श्री भनेको ऐश्वर्यका मालिक राजा छन्, द्वारका नगरीका राजा छन्। को त? सुदामाजीका सखा भगवान श्रीकृष्ण द्वारकाका राजा हुनुहुन्छ। यस्तो छ अवस्था। साथी परम सखा यस्ता हुनुहुन्छ, यता सुदामाको हाल यस्तो छ। एक समयको कुरा हो, यस समयको कुरा हो। अब उनले कृष्णलाई सम्झे एक समय। त्यसैले तमुपय्य महाभाग साधुनां च परायणं दास्यास्ति द्रविणं भूरि सिददे ते कुटुम्बिने। अब माग्नु पर्दैन, माग्नु पर्दैन, नमागिकन उसको गरिबता थाहा हुँदैन र? गरिबता त थाहा हुन्छ नि, गरिबता त्यसै थाहा हुन्छ। उसको शरीर हेर्ने बित्तिकै यो व्यक्ति खाएको व्यक्ति हो, यो खान नपाएको व्यक्ति हो भन्ने कुरा शरीर हेरेर थाहा हुन्छ, शरीर हेरेर थाहा हुन्छ ऊ कति खाएको छ उसले भनेर। अन्नले त हो नि शरीर बढ्ने। त्यसैले खाना कति खाएको छ, खानेकुरा छ छैन उसको शरीर देख्दा थाहा हुन्छ, उसको खानेकुरा छ कि छैन भनेर शरीर देख्दा थाहा पाइन्छ। त सुदामाको शरीरमा रगते नसा नसा यस्ता यस्ता नसा खुम्चिएका नसाबाट रगत बलि बगिएको देखिन्छ, निलो निलो रगत हिँडिराखेको पनि देखिने अवस्था छ। तमुपैह महाभाग साधीनां च परायण दास्यास्ति द्रविणं भूरि सीदते ते कुटुम्बिने। अब माग्नु पर्दैन, भगवानसँग माग्नुपर्छ त, भगवानसँग गएर माग्नुपर्छ त। उसको त्यहाँमाथि पनि सुदामा जस्ता परम भक्त ब्रह्मा ब्राह्मणेन्द्र विरक्तस्य इन्द्रियार्थेषु प्रशान्ता जितेन्द्रिय। जितेन्द्रिय भनेको उनी विरक्त पनि थिए, उनी जितेन्द्रिय पनि थिए, आफ्ना इन्द्रियलाई वशमा राखेका, सधैँ प्रशान्त थिए, शान्त स्वभावका थिए, उनी त्यस्ता थिए। अब एक दिन उनले के गरिन् त भन्दा अब जाने विचार, पठाउने विचार गरिन्। पत्नीले विचार गरिन् कि अब आज हजुर आफ्ना मित्र कहाँ जानुहोस् न भन्न लागिन्। आफ्ना मित्र राजा हुनुहुन्छ, द्वारका नगरीका द्वारकाधीश हुनुहुन्छ, हजुर जानुहोस् न ए पतिवेर, हामीले कति दुःख भोग्नु, अब एक फेरि हजुर आफ्ना मित्रलाई भेट्नका लागि जानु। बाल्यकालका साथी हो सुदामा भगवान श्रीकृष्णका। त्यसैले अब घरमा लिएर जाने कुरा वस्तु केही छैन, हेर्नु त, लिएर जाने वस्तु पनि केही छैन, खानेकुरा त परै जाओस्, मित्र कहाँ जानु छ उसै हात त जान मिल्दैन। के हो शास्त्रमा के बताएको छ त भन्दा उसै नजानु, रिक्त पाणे नगन्तव्यम तत्र कार्य न सिद्धति भनेको छ। के भनेको छ? देवो राजा गुरुर्भार्या वैद्यो नक्षत्र पाठक रिक्त पाणेर न गन्तव्यम तत्र कार्य न सिद्ध्यते भनेको छ। राजा कहाँ जाँदाखेरि, देवता कहाँ मन्दिरमा जाँदाखेरि, यसपछि वैद्य भनेको हेराउने ज्योतिष कहाँ वैद्य भनेको डाक्टर कहाँ जाँदाखेरि, वैद्य भनेको बचाउनेवाला डाक्टर कहाँ, नक्षत्र पाठक भनेका ज्योतिष कहाँ जाँदाखेरि उसै गयो खाली हात रिक्त बाँडेर भनेको उसै गयो भने कार्य सिद्धि हुँदैन अरे, केही न केही बोकेर जानुपर्छ होइन र, केही न केही बोकेर जानुपर्छ। त्यसैले देव गुरु कहाँ जाँदाखेरि, भार्या भनेका पत्नीलाई भेट्न जाँदा, देवता कहाँ जाँदा, राजा कहाँ जाँदा, गुरु कहाँ जाँदा, पत्नी कहाँ जाँदा, वैद्य भनेको डाक्टर कहाँ जाँदा र ज्योतिष कहाँ जाँदाखेरि यदि हातमा केही नलिकन गयो भने के हुँदैन त भन्दा आफ्नो कार्य सिद्धि हुँदैन भनेर बताएको छ। केही नभए पनि केही नै चिज त लानु पर्यो नि त। यसैले रिक्त पाणी न गन्तव्य तत्र कार्यम न सिद्ध्यति भनेको छ। कार्य सिद्ध हुँदैन अरे त्यस व्यक्तिको। त्यसैले अब के हुन्छ भन्दा सुदामाजीलाई लाने इच्छा छ, अब केही पनि छैन घरमा। अब विवाह भएको धेरै समय भइसक्यो, सन्तान छन्। मरत पाद कमलात्मात्मानमपि गच्छति किम न्वर्थ्य कामान भजतो नात्यभिष्टान जगद्गुरुम। अब पत्नीले भन्न थालिन्, पतिवर हजुर जानुहोस् न, आफ्ना मित्रलाई भेट्न जानुहोस् न। सैवं भार्यया विप्रो बहुश प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम। केही दिनुभयो भने ल्याउनु होला, केही दिनु भएन भने पनि भगवानको दर्शन हुन्छ। के हो त, हजुर जानुहोस् न ए पतिवर, हजुर जानुहोस् भनेर पत्नीले कर गर्न लागिन् सुदामाजीलाई। त्यसपछि अब केही पनि छैन, खोजिन् घरमा, खोज्न थालिन् के चाहिँ लिएर पठाउँ त अब म आज। त्यसपछि खोज्न थालिन्, इति सञ्चित्य मनसा गममायै मतिं ददे अप्यत्यु आयनम किञ्चित गृहे कल्याणी दीयताम। त्यसपछि अब के हो त भन्दा अब के चाहिँ आफ्नो घरमा के छ भनेर खोज्दै जाँदाखेरि चिउराको कनिका रहेछ। त्यसपछि यहाँ भनेको छ, याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान शैल खण्डेन तान बद्ध्वा भर्त्रे प्रादामुपादयन। अब चार मुठी कनिकाको त्यो पोको बाँध्न कनिका त भेटियो बल्ल बल्ल त्यो चिउराको कनिका, तर बाँध्नका लागि कपडा छैन घरमा, एउटा सानो झुम्रो पनि छैन। ल हेर्नु त, झुम्रो टालो पनि छैन। त्यसपछि उनी खोज्न थाले, खोज्दाखेरि शैल खण्डेन तान बद्ध्वा भर्त्रे पादान मुपायद। त्यसपछि उनले के गरे, बल्ल बल्ल एउटा कपडा फेला पारेर, मैलो कपडा थियो त्यो, मैलो असाध्यै मैलो कपडा थियो, त्यसलाई नचोइने रहेछ, त्यो चाहिँ एउटा च्यातिएको रहेनछ, त्यही कपडामा चार मुठी कनिका पोको बनाउनु भयो। अब त्यहाँबाट द्वारकानाधीशलाई भेट्नका लागि अब कृष्ण दर्शनको लालसाले अब हिँड्न लाग्नुभयो। सता नादाय विप्राग्रह प्रययौ दलि द्वारिकां किल कृष्ण सन्दर्शनम मह्यम कथम स्यादिति चिन्तयते। कृष्णले कति सम्झनु भयो होला मलाई भनेर असाध्यै कृष्णलाई तीव्र कृष्णको दर्शनको इच्छाले सुदामाजी त्यहाँबाट हिँड्नुभयो। हिँड्दै गर्दाखेरि कृष्णसँग मिल्नलाई आए ती सुदामा, गाउँदै हिँडे मन मनै हरे कृष्ण राम, गाउँदै हिँडे मन मनै हरे कृष्ण राम। कृष्णसँग मिल्नलाई आए ती सुदामा, गाउँदै हिँडे मन मनै हरे कृष्ण राम। बाल्यकालका साथी थिए प्यारा श्याम सुन्दरी, कृष्णसँग मिल्न लागि सधैँ थिए आतुर, कृष्णसँग मिल्नलाई सधैँ थिए आतुर। श्री कृष्णको बाल्यलीला अमृत रसलाई सम्झी सम्झी जान लागि सुदामा रमाई। कृष्णको बाल्यकालको लीला सम्झँदै हिँडिराखेका छन्, हाँस्दै हाँस्दै हिँडिराखेका छन्। आज बाल्यकालका साना बेलादेखिको आफू साथी भएदेखिको आफूले सम्झेसम्मको लीला, कृष्णको लीला सम्झँदै हिँड्नु। कनिकाको पोको पारी काखीमा लुकाई, गाउँदै हिँडे मन मनै द्वारका रमाई। कनिकाको पोको पारी काखीमा लुकाई, हरे कृष्ण गाउँदै हिँडे द्वारका रमाई। परब्रह्म परमात्मा द्वारका बिहारी, अनाथलाई शरणमा लिनुहोस् मुरारी, अनाथलाई शरणमा लिनुहोस् मुरारी। गाउँदै हिँडेका छन् उनी, गाउँदै हिँडेका छन्। चारमुठी कनिका यसो पोको पारेर बोकेका छन्। त्यसपछि अब लाउने लुगा पनि उनको थिएन, त्यति गरिब थिए, यति गरिब थिए सुदामा। यो गरिबताको वर्णन छ ल हेर्नु, गरिबता हुँदैमा, गरिब हुँदैमा भगवानको भक्त नहुने हुन्छ र? सुदामा गरिबताको पराकाष्ठ छ यहाँ। त्यसैले परब्रह्म परमात्मा द्वारका बिहारी, अनाथलाई शरणमा लिनुहोस् मुरारी, अनाथलाई शरणमा लिनुहोस् मुरारी। परब्रह्म परमात्मा द्वारका बिहारी, अनाथलाई शरणमा लिनुहोस् मुरारी। कृष्णसँग मिल्नलाई आए ती सुदामा, गाउँदै हिँडे मन मनै हरे कृष्ण राम, गाउँदै हिँडे मन मनै हरे कृष्ण राम। धोती गम्सा कमण्डलु लिई आफ्ना साथ, दर्शन गर्न श्री कृष्णको हिँडे गर्दै आश, दर्शन गर्न श्री कृष्णको हिँडे गर्दै आश। ब्राह्मणको त एउटा गम्सा यहाँ माथि हाले हुन्छ नि, तल एउटा धोती लगाउनु भएको छ, माथि एउटा गम्सा ओढ्नु भएको छ। त्यसपछि अब कमण्डलु बोकेर हिँड्न लाग्नु भगवान कृष्णको दर्शनार्थ। द्वारकामा आइपुग्नुभयो सुदामाजी जब, श्याम सुन्दर दर्शन स्वागत गर्न श्याम सुन्दर पाल्नुभयो तब। भगवान द्वारकामा आइपुग्नुभयो भगवानका परम भक्त सुदामाजी दर्शन गर्न यहाँ आउनु भएको थियो त सुदामाजी। अब त्यसपछि सोध्न लाग्नुभयो सुदामाजीलाई। त्यसपछि सुदामाजी भेट भयो। धेरै मुर्छा पर्दै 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 बाटामा कतिपटक ढल्दै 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 अब कति दिन भएको थियो खान नपाएको। त्यसपछि बाटामा ढल्दै ढल्दै सुदामाजी हिँडिराख्नु भएको थियो। कहिले मुर्छा पर्नुहुन्थ्यो, कहिले मूर्छाबाट बिउजनुहुन्थ्यो। बिउजँदै फेरि हिँड्दै गर्दा द्वारका नगरी पुग्दा म त कृष्णको सखा हो भन्दा द्वारका पक्का पालेहरूले किन मान्थे र? हो, यस्तो यस्तो हेरी नसक्नु यो पनि कृष्णको सखा होला त, साथी होला त जस्तो लाग्यो। र द्वारपालेहरूलाई जानुहोस् भनिदिनुहोस् न, यहाँ सुदामाजी आउनु भएको छ भनिदिनुहोस् भनेर भन्न थाल्नुभयो। त्यसपछि अब गएर भनिदियो त कृष्ण हतार हतार गरेर सुदामालाई भेट्न भनेर आउनु, सुदामालाई भेट्न भनेर कृष्ण आउनुभयो, स्वागत गर्नका लागि स्वयं आउनुभयो। त्यसपछि लिएर जानुभयो भगवानलाई। भगवान सुदामालाई अङ्कमाल गर्दै प्रणाम गरेर लिएर जानुभयो। मिल्नुभयो दुवै मित्र अङ्कमाल गरी, भित्र लगी सिंहासनमा राख्नुभयो हरि। सुवर्णको सिंहासनमा मित्रलाई राखी गर्नुभयो पाउ पूजा प्रेम भक्ति राखी। प्रेम भक्तिले पूजा गर्नुभयो सुदामाजीले। के गर्नुभयो? प्रेम भक्तिले पूजा अर्चना गर्नुभयो। म एकैछिन है, एकैछिन बाहिर जान्छु, हजुरहरू जोडिँदै जानुहोला। आफ्नो साथ हिँडे गर्दै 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 हिँडे दर्शन गर्न गए, हिँडे गर्दै आश धोती कमसा कमण्डलुली आफ्नो साथ। जय राधे जय श्याम। हजुरहरू लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। जय राधे जय श्याम। म चाहिँ आइसकेको छु, हजुरहरू जोडिँदै जानुहोला। भक्त सुदामा जब द्वारका नगरीमा पुग्नुभयो, द्वारका नगरीमा पुग्ने बित्तिकै भगवान श्रीकृष्ण स्वागत गर्न आएर भगवान श्रीकृष्णले के गर्नुभयो त भन्दा सिंहासनमा राख्नुभयो, लगेर आफू बस्ने सिंहासनमा सुदामाजीलाई राख्नुभयो। सुदामाजीको दिन दशा देखेर भगवान श्रीकृष्णका आँखाबाट आँसु बगे। द्वारकामा आइपुग्नुभयो सुदामाजी जब स्वागत गर्न पाल्नुभयो श्याम सुन्दर तब। मिल्नुभयो दुवै मित्र अङ्कमाल गरी, भित्र लगी सिंहासनमा राख्नुभयो हरि। भित्र लगेर सिंहासनमा, आफ्नै सिंहासनमा, सुनको सिंहासनमा राख्नुभयो सुदामालाई भगवान श्रीकृष्णले। सिंहासनमा राख्नु भएको थियो। सुवर्णको सिंहासनमा मित्रलाई राखी गर्नुभयो पाउ पूजा प्रेम भक्ति राखी। प्रेम भक्तिले पूजा गर्नुभयो सुदामाको। यसो हेर्नुहुन्छ, अब सोध्न लाग्नुभयो कृष्णले, सोध्नुहुन्छ हे सुदामाजी, हजुर आरामै त हुनुहुन्छ, हजुरको घरको हालखबर के छ त? सोध्नुभयो। हामी गुरुकुलमा कस्ता साथी थियौँ है। अपि ब्रह्मा गुरुकुलाद भवता लब्ध दक्षिणात् समावृतेन धर्मज्ञ भार्योदा सदृशी नवा। तिमीले गुरुकुलमा हामी कसरी मिलेर बसेका थियौँ, कति रमाइलो हुन्थ्यो गुरुकुलका दिनहरू, कति रमाइला थिए है। के तिमीले बिहा पनि गरिसक्यौ र हे सुदामा, तिमीले बिहा गर्यौ? सोध्नुभयो कृष्णले। समावृत्तेन धर्मज्ञ भार्योर्धा सदृशी नवा, तिम्रो बिहा भयो कि छैन त? सोध्नुभयो कृष्णले। प्रायो गृहे सुते चित्त म काम विहितं यथा नैवाति प्रियते विद्वान धनेषु विदितम हिमे। के तिमीले धन कमाउने माध्यम केही गरेका छौ? के गर्छौ? यजमान गर्छौ कि के गरेर सन्तानलाई पालन पोषण गरेका छौ त भनेर भगवान श्रीकृष्णले उनका छोराछोरी छन् कि छैनन्, के कस्तो छ सबै कुरा सोध्नुभयो। कश्चित् गुरुकुले मासम वासम ब्रह्मन स्मरति नौ यत। एक फेरि हामी जङ्गलमै अड्केका थियौँ है, हामी कति साथी साथी मिलेर गुरुकुलमा बसिराखेका बेलामा हामी एक फेरि जङ्गलमै बास परेको थियो हाम्रो। त्यसपछि गुरु लिन जानुभएको थियो हामीलाई है। कस्तो रमाइलो थियो त्यो दिन, त्यो समय कस्तो थियो, त्यस्तो समय अब आउला र हे सुदामा भन्दै यस्तो कुरा हुन लाग्यो। सबै सत्कर्मणां साक्षात् दुजहितेन सम्भव यत्रोग्य यत्रा मिश्रणं तथा ज्ञान ददो गुरुः। हामीलाई गुरुले खोज्नै आउनु भएको थियो एक समय। त्यसैले सुदामाजी अब त्यसपछि सुदामाजीलाई अब सिंहासनमा राखेर पूजा गर्नुभयो, सारा भोजन दिनुभयो, पेडा बर्फी मालपुवा लड्डु माखन मिश्री गर्नुभयो, पाउ पूजा ढोग्नुभयो, पछि प्रणाम गर्नुभयो, गोडामा बस ढोग्नुभयो। त्यसपछि मिठो होला, एहे सुदामा तिमीले केही त ल्याएका छौ कि? यसो हेर्नुभयो, गोडा धुन थाल्नुभयो। गोडा धुँदै गर्दाखेरि त हेरिसक्नु छैन, सुदामाका गोडामा काँडा बिजेका रहेछन्। हेर्नु त कति काँडा बिजेका रहेछन्, हेर्नु खिल पल्टेका छ, काँडा बिजिराखेको छ, काँडाले घोचिराखेको रहेछ। यसो गोडा धुँदै जाँदा त देखि सुदामा की दीन दशा करुणा करके करुणा निधि रोए। भगवानका आँखाबाट आँसु जब बगे, त्यो आँसुले सुदामाका गोडामा बिजेका ती काँडा देखेर भगवानका आँखाबाट आँसु बगेर त्यो आँसुले चरण पखाल्नुभयो भगवानले। पानी परातको हात छुए नै नैनन के जल पग धोए। आँखाबाट निस्केको जलद्वारा भगवान कृष्णले सुदामाका चरण पखाल्नु भएको छ। ल यस्तो दशा छ। त्यसैले अब के हो त भन्दा जब काँडै काँडा देख्नुभयो, रुक्मिणीलाई भन्नुभयो, हे रुक्मिणी जाऊ जाऊ चियो लिएर आऊ छिटो, म त यो सुदामाका गोडाका काँडालाई निकालिदिन्छु भनेर भन्नुभयो। यसो ढिलो ती रुक्मिणी त आउन ढिला गर्नुभयो। ढिला भएको हुनाले छिटै छिटै भगवान्ले त दाँतले कटक कटक टोक्दै निकाल्दै गर्नुभएको छ। यस्तो दिन दशा छ भगवानका परम भक्त सुदामाजी। त्यसैले हे सुदामा तिमीले मेरा लागि भनेर केही चिज ल्याएको छौ कि सोध्नुभयो। आफूले सबै खान दिनुभयो, पेडा बर्फी मालपुवा इत्यादि खान दिनुभयो। त्यसपछि सोध्नुभयो, मिठो होला उपहार दिनुहोस् झट, भोक लाग्यो मेरा मित्र खाइहाल्छु त चट भन्दै थिए। छैन छैन लाजले सुदामा मनमा नै जप्न थाले हरे कृष्ण राम। कृष्णसँग मिल्नलाई आए ती सुदामा, मनमा नै जप्न थाले हरे कृष्ण राम, मनमा नै जप्न थाले हरे कृष्ण राम। अब यसो हेर्नु हो, यहाँ काखीबाट त एउटा टालोको टुक्रो निस्किया छ, निस्किया देख्नुभयो, के मलाई ल्याइदिया छ त? छैन छैन भन्दै थिए, छैन छैन भन्दै थिए लाजले। अब यस्तो स्वर्णमय नगरी छ यो द्वारका नगरी, यसो हेर्दा सुनै सुनको छ, सुनमै माथि आफू बस्या छ। यो कपडामा, यस्तो कपडामा बेरिएको यो चार मुठी त्यो चामलको होइन चिउराको कनिका म कसरी देखाउँ त? निकाल्ने लाज भयो, निकाल्न सकेनन् उनले। कति खिजाउलान् यी रानीहरूले, चिन्ता पर्यो सुदामालाई। चिन्ता परी परी उनले निकाल्न सकेनन्, व्यथा छ, पीर छ, चिन्ता छ। त्यसपछि त्यो टुक्रो उतापट्टि पछाडिपट्टिबाट झुत्रो निस्केछ, सुदामाजीको त्यो काखीबाट निस्केको झुत्रो त तान्न लाग्नु। हेर कति तिमीले सुदामा यसो त्यो पोको खोल्नु हो, मलाई यही मनपर्छ भनेर तिमीले ल्याइदिएका रहेछौ, हेर किन लुकाएर राखेछौ, मलाई यही मनपर्छ भनेर कसरी थाहा पायो तिमीले हे सुदामा भनेर भगवान्ले भन्नुभयो। त्यसपछि सुदामाको त्यो पोको, त्यो एकदमै मैलो कपडामा पोको खोल्नुभयो। खोलिसकेपछि भगवान्ले फाक्क एक मुठी खानुभयो, भगवान्ले खानुभयो। ल त्यसपछि इत्थं विचित्य भगवान् निचरबद्धादिजन्मनः स्वयं जजार किमद दमितिं पृथुक तण्डुलान। ल हेर्नु, त्यो चिउराको कनिका थियो, त्यो कनिका के गर्नुभयो त भन्दा अब त्यो पोको खोलेर खान थाल्नुभयो। एउटा एक मुठी खानुभयो, ठिकै थियो। अर्को मलाई यस्तै मनपर्छ भनेर तिमीले कसरी जानेर ल्याएका हे सुदामा, मलाई यही मनपर्छ भनेर तिमीलाई थाहा थियो र यही ल्याएको, म हेर यस्तो उत्तम वस्तु ल्याएछौ आज भनेर फेरि दुई मुठी ग्रहण गर्नुभयो। तीन मुठीको पालामा रुक्मिणी हुनुहुन्थ्यो। रुक्मिणीले के गर्नु, यसरी हात रोक्नुभयो, हे भगवान हजुरले सबै नखानुहोस्, म पनि गएर सुदामाका घरमा बस्नुपर्ने हुन्छ हे भगवान। त्यसैले रुक्मिणीजीले रोक्नुभयो। त्यसपछि भन्दै थिए छैन छैन लाजले सुदामा, मनमा नै जप्न लागे हरे कृष्ण राम। चार मुठी कनिकाको पोको खोल्नु भयो, एक मुठी निकालेर भोग लाउनु भयो, धन धान्य वर्षाउनु भयो चारै हातले स्वामी, भोग मोक्ष पाउनु भयो भक्तिले सुदामा। धन धान्य वर्षाउनु भयो चारै हातले श्यामा, भोग मोक्ष पाउनु भयो भक्तिले सुदामा, भोग मोक्ष पाउनु भयो भक्तिले सुदामा। सुदामाको त्यो चार मुठी कनिका मध्येमा दुई मुठी जति ग्रहण गर्नुभयो, त्यसपछि त सबै धन सम्पत्ति सुदामाको परमात्मा कृष्ण सरै हो। ल हेर्नुहोस् त, भगवानका भक्त कस्ता हुन्छन्? धन चाहिने हो र भगवानलाई प्राप्त गर्नका लागि मन चाहिन्छ, मन। भगवानको भक्त हुनलाई मन चाहिन्छ, धनले होइन। धनले परमात्मालाई प्राप्त गराउन सकिँदैन। तेज प्रवाह बल पौरुष बुद्धि योगा नाराधनाय भवन्ति परस्य पुंसो। भक्त्या तुतोष भगवान गजयुत्थ पाय। भक्तिद्वारा मात्रै भगवान प्रसन्न हुन्छ। यसैले धनले होइन। गरिबता हेर, सुदामाको गरिबता हेर्नुहोस् त। त्यसपछि बस्नुभयो, एक दुई दिन बस्नुभयो सुदामाजी, अब हिँड्न लाग्नुभयो, तैपनि केही दिनुहुन्छ कि भन्ने लागेको थियो। देख्ने गरी त भगवान्ले दिनुहुन्न नि, हुन्छ र? देख्ने गरी कसैलाई केही दिनुहुन्न। त्यो भगवान्ले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। कृपा गर्नुहुन्छ भगवान्ले। भगवान्ले त देख्ने गरी लौ लैजाऊ भनेर एक पोको धन दिने हो र, एक पोको सुन दिने हो र? भगवान्ले उस्तै दरबार बनाइदिनु भएको थियो सुदामालाई। त्यसैले मुख भगवान्ले त कृपा गर्नुहुन्छ। त्यसैले अब के भयो त भन्दा त्यसैले हामी प्रशान्त आत्मा हुनुपर्छ। दुःखस्यनु दुःख दुःखेष्वनु विघ्न मनः सुखेषु विगतस्प्रिय वीतराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। दुःख परेको बेलामा जसले मनलाई उद्वेग रहित बनाउँछ, दुःख परेको बेलामा मन उद्वेग मनलाई के बनाउँछ? शान्त बनाउँछ, मन उद्वेग रहित बनाउँछ दुःख परेको बेलामा। त्यसपछि सुख परेको बेलामा पनि प्रियारहित मनलाई प्रियारहित गर्दछ जो, त्यो के हुन्छ अरे त भन्दा त्यो व्यक्ति चाहिँ थित प्रज्ञ व्यक्ति हो। त्यो थित प्रज्ञ भने त्यही हो, धेरै थित प्रज्ञ तदुच्यते भनेको छ गीताजीमा। सुदामामा ब्रह्मनिष्ठ थियो। उनी के थिए त भन्दा जितात्मा थिए, जितेन्द्रिय थिए, विरक्त थिए, इन्द्रियलाई जितेका थिए। त्यसैले दुःखेष्वनुद्विग्न मनः सुखेषु विगत प्रिय वीतराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। वीतराग भय क्रोध, असाध्यै जितेन्द्रिय भएर न त राग छ, न द्वेष छ, न भय छ, न क्रोध नै छ। यस्तो मनलाई प्रियारहित बन्नुपर्छ। स्प्रियारहित भएर त्यही व्यक्ति नै थितप्रज्ञ हुन्छ। हेर्नुहोस् त, त्यही व्यक्ति के हुन्छ? थितप्रज्ञ हुन्छ। दुःखको बेलामा जसले मनलाई उद्वेगरहित बनाउँछ, सुखको बेलामा जसले मनलाई प्रियारहित बनाउँछ, त्यो व्यक्ति थितप्रज्ञ व्यक्ति हो। यिनी चाहिँ सुदामामा थियो। त्यसैले उनी सुदात्मा सुदामा अब तिनै लोकलाई तृप्त गराइदिनु भयो भगवानले। धनधान्य वर्षाउनु भयो चारै हातले श्यामा, भोग मोक्ष पाउनुभयो भक्तिले सुदामा, भोग मोक्ष पाउनुभयो भक्तिले सुदामा। भक्तिका कारणले गर्दा भोग र मोक्ष दुइटै पाउनुभयो सुदामाजीले। सुदामाजीले आफ्नो इन्द्रियलाई नियन्त्रण गरे हुनाले। त्यसैले अब एक दुई दिन बस्नुभयो, त्यसपछि सुदामाजी जान लाग्नुभयो। त्यसपछि अब सुदामाजी फर्केर जान लाग्नुभयो त कोही कोहीले चाहिँ के भन्नुभएको छ भने सुदामाजीले फर्केँ, म फर्केँ है, हे भगवान म हिँड्न लागेँ, म हिँड्न लागेँ भनेर केही माग्न खोजे जस्तो भनेर कुनै महात्माहरूले कुनै पण्डितहरूले बताउनुहुन्छ। यो चाहिँ भागवतमा छैन। त्यसैले अब सुदामाले माग्नै परेन, सम्पूर्ण आफ्नै जस्तो दरबार बन्यो, सबै दरबारै बन्यो, आफै भगवानको दिव्यधाम द्वारका नगरी जस्तो सुदामाको दरबार बनेको छ। सुदामाजी अब दरिद्र हुनुहुन्थ्यो, बीचबीचमा मुर्छा पर्दै पर्दै फर्केर आउनुभयो। आउँदै गर्दा त अहो ब्रह्मण्य देवस्य दृष्ट्वा ब्राह्मण्य ब्रह्मतया मया यदरिद्रोत्तमो लक्ष्मी मालिष्टो विव्रते रसी। त्यसपछि अब उनी के गर्न आइन् त भन्दा नदीका किनारबाट जब देख्ने बेलासम्म सुदामालाई हेरिरहनुभयो कृष्णले। जति बेलासम्म सुदामा छोपिँदैनन् त्यति बेलासम्म कृष्णले हेरिराख्नुभयो आफ्नो दरबारबाट सुदामाजीलाई, कताबाट कसरी जालान् तै सुदामा भनेर हेरिराख्नु भएको छ। त्यसपछि देख्ने गरी भगवानले धन दिने होइन। न चा लब्धा धनम कृष्णान् न याचितवान स्वयं स्वगृहान वृणीतो गच्छन् महद्दर्शन निवृत्ति। निर्वृत्ति दर्शनका लागि मात्रै सुदामाजी आउनुभएको थियो। के का लागि? कृष्ण दर्शनका लागि, माग्न आउनुभएको होइन। कृपा हुन्छ कि भनेर भगवानको कृपाका लागि आउनुभएको थियो। तर देख्ने बित्तिकै धन नदिए, देख्ने गरी धन नदिइकन सुदामाजी फर्कनुभयो। फर्कने बित्तिकै अब के हो त भन्दा क्वाही दरिद्र पानीयान क्वा कृष्ण श्रीनिकेतन ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्बितः। निवास प्रियाजुष्टे पर्यङ्के भ्रातरो यथा महिषाजी बिजित शान्तो ब्याल व्यजन हस्तया, बाल व्यजन हस्तया। अब पत्नी झारी लिएर, सुनको झारी लिएर पत्नीलाई पतिको चरण धुनका लागि भनेर आइन् कुचैला आइन् त दरबारबाट सुनको झारी लिएर निस्किनु उनी। शुश्रूषा परमया पादान सम्वाहनादिभि पूजितो देवदेवेन विप्रदेवेन देवतम। त्यसपछि स्वर्ग समान भयो। त्यसपछि यसो आएर आफ्नो द्वार, अब घर खोज्छन्, घर अस्ति नाचो झुप्रो त कहिले घरै पो छैन त, अस्ति नै झुप्रो थियो, घरमा बसेका झुप्रा घरमा बसेका थिए, यताउति हेर्छन् घर कतै देख्दैन। घरै नदेखेपछि पत्नीलाई पनि चिन्न सकेनन्, त्यसपछि घरै चिन्न सकेनन्। पत्नी झाड जुन झारी लिएर, सुनको झारी लिएर पतिको चरण जलपान गर्नका लागि आएकी थिइन्। त्यसपछि बल्ल बल्ल उनलाई चिनाइदिए। जुष्टम सोलङ्कृतम पुम्भि त्रिविश हरिणाक्षिभि किदम कस्य स्थानम कथम तदिदमित्यबुध। कहिले कसरी यस्तो घर बन्न सक्यो हे पत्नी, मलाई त थाहा छैन, मलाई त कृष्णले केही दिनुभयो होइन, यो कसरी यस्तो हुन गयो भनेर सोधेपछि हजुर यतापट्टि मन लगाउने बित्तिकै हजुर जब त्यो कनिका च्यापेर हिँड्नुभयो मेरो घर यस्तो भइगयो र म पनि दिव्य स्वरूपकी भने मेरो सबै भगवान्ले कृष्णले कृपा गर्नुभयो भनेर सुदामाजी जब आइसकेपछि सुदामाजीले दिव्य भगवानको धामलाई प्राप्त गर्नु, भोग मोक्ष पाउनुभयो। भक्तिले सुदामाजीले के गर्नुभयो? भोग र मोक्ष दुवै प्राप्त गर्नुभयो। त्यसपछि अब सुदामाजीले दिव्य धाम प्राप्त गरिसकेपछि यहाँ त सूर्यग्रहणको प्रसङ्ग आयो है। सुदामाको प्रसङ्ग पश्चात सूर्यग्रहण लाग्यो। सूर्यग्रहणमा समन्त पञ्चक क्षेत्रमा स्नान गर्ने विधि छ। सूर्यग्रहण लागिसकेपछि सबै भारतवर्षका मानिसहरू कुरुक्षेत्रमा जम्मा भए। परशुरामले दिव्य बनाएको तीर्थ हो त्यो कुरुक्षेत्रमा समन्त पञ्चक। सब्सक्राइब पनि गर्न नभुल्नुहोला है हजुरहरू सबैले मेरो च्यानललाई सब्सक्राइब पनि गरिबक्सेला। सब्सक्राइब पनि गर्न नभुल्नुहोला है हजुरहरू सबैले मेरो च्यानललाई सब्सक्राइब पनि गरिबक्सेला। च्यानलको नाम हो मेरो मानव सन्देश। मानव सन्देश नाम गरेको मेरो च्यानल छ। हजुरहरूले सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। खोइ लाइक गरे मैले देखिनँ, आज लाइक कम हुनुहुन्छ, हजुरहरू जोडिन पनि कम जोडिनु भएको छ। हजुरहरू सबैले लाइक सब्सक्राइब कमेन्ट गर्दै रहनुहोला। त्यसपछि समन्त पञ्चक क्षेत्रमा सबैजना जम्मा हुन लागे। कुरुक्षेत्रको समन्त पञ्चक भन्ने क्षेत्रमा कृष्ण गोपालहरू सबैजना समन्त पञ्चक क्षेत्रमा भेटघाट हुन लाग्यो। सबैजना भारतवर्षका सबैजना आउन लागे। भगवान श्रीकृष्णका कृष्णले नन्द बाबालाई भेट्नुभयो। नन्द बाबा आएको थाहा पाएर कृष्ण भेट्न जानुभयो। त्यसपछि नन्द बाबा र वसुदेवले भेटघाट भयो। त्यसपछि कृष्ण र बलरामले नन्दजीलाई भेट्नुभयो। त्यसपछि कृष्णले गोपीहरूलाई पनि भेट्नुभयो। गोप्यस्य कृष्णमुपलभ्य चिरादवृष्टम यत्प्रेक्षणीयदधिदृशिषु पक्ष्मकृशपन्तिः दृभिषिरीकृतमलं परिरम्य सर्वा तद्भावमामुप पुरपि नित्य पूजां दुरापः। कृष्णलेबाट कहिल्यै पनि नछुटिने त्यो गोपीहरू अहिले त धेरै समय भयो उनीहरूले कृष्णलाई देखेका थिएनन्, उनीहरूको सास आए जस्तो भयो। त्यसपछि त्यही क्षेत्रमा द्रौपदीले कृष्णका रानीहरूसँग भेटघाट भएर कसरी विवाह भयो भनेर सोधखोज गरे। सबै द्रौपदीहरूले विषयमा द्रौपदीले ती कृष्णका रानीहरू 16,108 रानीहरूसँग प्रत्येक रानीसँग हजुरहरूको बिहा कसरी भयो त कृष्णसँग भनेर सबै रानीहरूलाई सोध्नुभयो। सोध्नु भइसकेपछि कृष्णले सबैलाई बताउनुभयो, वेदान्तपरक संवाद भएको छ वसुदेवसँग। त्यसपछि कृष्णले सबैलाई के गर्नुभयो त भन्दा अर्जुनले सकेनन्, त्यसपछि कृष्णले सके भनेर सबै विवाहको कुरा बताइसकेपछि अब यहीँ नै अब सबै ऋषिमुनिहरूले सबैजना कहाँ पुगे त भन्दा प्रवास क्षेत्रमा जम्मा भएका छन्। सबै प्रवास क्षेत्रमा जम्मा हुन लागे। सबैले कृष्णको स्तुति गर्न थाले। सबैजना त्यो 4 महिना बिताएर द्रौपदी सबै रानीसँग भेटघाट भइसकेपछि त्यो समन्तक पञ्चक क्षेत्रबाट सबैजना फर्के। फर्किसकेपछि भगवान श्रीकृष्णको स्तुति गर्नेका लागि सारा ऋषिमुनिहरू जम्मा हुनुभयो। जम्मा हुनु भइसकेपछि सारा ऋषिहरूको आगमन भइसकेपछि ऋषिहरूले का आज्ञाद्वारा वसुदेवले 18 पत्नीहरू ल्याएर वसुदेवले यज्ञ आरम्भ गर्नुभयो। बलराम पनि चन्द्रजी पनि त्यहाँ यज्ञ आरम्भ गर्न लाग्नुभयो। यज्ञपूर्तिका समयमा सबै तीर्थहरूबाट सबै यज्ञपूर्ति हुने बेलामा सबै ऋषिमुनिहरू त्यहाँ पाल्नुभयो। त्यहाँ भगवान श्रीकृष्णले वसुदेवलाई ब्रह्मज्ञान दिन थाल्नुभयो र भगवानले भन्नुभयो कि नग्निर्ण सूर्यो नाग्निर्ण सूर्यो न च चन्द्र तारका न भूर जलम खम शोसनोथ वाङ्मय उपासितां भेदकृतो हरन्त्यज त्यघम विपश्चितो ग्रन्थि मुहूर्त सेवया। त्यसैले मैले यस बेलासम्म जति कथा बताएँ, हे कृष्ण भगवानले भन्नुहुन्छ, मैले सबै कथा बताएँ, यो त सबै के हो त भन्दा यो त सबै हाम्रो चित्त सफा गर्नका लागि कथा बताएको। यसात्मबुद्धि कृपणे त्रिधातुके स्वधि कलत्रादिषु भौमयुज्यति स यतीर्थ बुद्धि सलिले न करिचिदि जने स्वभिज्ञेषु स एव गोखरः। त्यसैले जो व्यक्ति अरूका लागि त छटपटी पर्यो, त्यसैले जुन आफ्नो आत्मालाई नजानेसम्म, आफूले आत्मसाक्षात्कार नगरेसम्म मलाई चिन्न कसैले सक्दैन, मलाई चिन्न सकिँदैन भनेर भगवानले बताउनु हो। यति बताइसकेपछि वसुदेवले नजिक रहेको तीर्थ हेला भने झैँ गरी वसुदेवले सोध्न लाग्नुभयो कृष्णलाई, नारदजीलाई सोध्नुभएछ, नमो वा सर्वदेवेभ्य वसुदेव वसु नमो वा सर्वदेवेभ्य ऋषय श्रोतुमर्हथ कर्मणा कर्म निर्हारो यथा स्यात् तदुच्यताम्। त्यसैले सन्निकर्षोइ मत्स्या नामा धारणा नारदा नादरण कारणम। नजिकको तीर्थ हेला हुन्छ अरे। भगवानै जन्माएर पनि वसुदेवमा बुद्धि वसुदेवको पलाएन। ल हेर्नु यहाँ। त्यसैले सारा रानीहरू वरिपरि राखेर यज्ञ सम्पन्न गर्नु। वसुदेवजीले 18वटी रानी राखेर यज्ञ सम्पन्न गरिसकेपछि अब त्यसपछि नन्द र वसुदेवको कुराकानी भयो। त्यसपछि नन्दका 3 महिना वर्ष जब 3 महिना बितिसकेपछि नन्द पनि त्यहीँ बसे, 3 महिना त्यहीँ बसे, त्यही त्यो समन्त पञ्चकमै बसे, यज्ञ दान आदि गरेर सूर्यग्रहणका समयमा। त्यसपछि अब वर्षा ऋतु लाग्न लाग्यो भनेर कृष्णले सबैलाई भन्नुभयो र सबैजना फर्कन लागे, सबैजना अब फर्के। त्यसपछि के भयो त भन्दा सबैजना कृष्णले वसुदेवलाई ब्रह्मज्ञान दिनुभयो। देवकीले चाहिँ मरेका दुई आफ्ना ती कृष्णभन्दा माथिका दाईहरूलाई माग्नुभयो। माग्नु हुनाले वसुदेवलाई कृष्णले ब्रह्मज्ञान दिनुभयो, देवकीलाई चाहिँ मरेका आफ्ना दाजुहरू फिर्ता ल्याएर दिनुभयो। त्यसैले देवकीले अन्तिममा पनि आफ्ना मरेका छोरा हेर्न चाहिन्, ब्रह्मज्ञान चाहिनन्। त्यसैले कृष्ण नै जन्माउने आमा भए पनि यदि बुद्धि नफिरेसम्म मान्छे पार लाग्दैन है। त्यसैले चिरान्मृत सुता दाने दा गुरुणा कालचोदितौ या आनिन्यथु पितृस्थानात् गुरु गुरवे गुरु दक्षिणाम तथा मे कुरुताम कामम युवाम योगेश्वरेश्वरौ। त्यसपछि मलाई त मती मरेका छोरा हेर्ने इच्छा छ भनेका हुनाले कृष्णले मरेका छोरा सबैलाई ल्याइदिनु हो, ल्याएर आमालाई बुझाइदिनु हो, मरेका छोरा बुझाइदिनु भयो आमालाई कृष्णले। ल हेर्नु त, आसिनो मरिची षड्पुत्र उर्णायाम प्रथमेन्तरे, पहिलो गर्भमा उनी मरिचीका पुत्र षड्पुत्र थिए रे। दिवाकम जहुतम भिक्षसुताम अभि तुमुद्यताम तेनासुरी गमन योनिन मधुना बध्यकर्षणा हिरण्यकशिपुर्जाता नितास्ते योगमाया। त्यसपछि हिरण्यकश्यपका छोरा भएर जन्मिएछन् फेरि। त्यसपछि देवकीका 3 जन्ममा देवकीका पुत्र भएर यिनीहरू जन्मिएका हुन्। यिनीहरूको नाम यस्ता छन् भनेर 6वटा छोराको नाम पनि यहाँ बताइएका छ। कृष्णका दाजुहरू जसले कंसले मारेका थियो, पट्ट पट्ट कंसले मारेका थियो। स्मरो गीत परिस्वङ्ग पतङ्ग क्षुद्र वृद्धिणी घृणी षडिमे मत प्रसादेन पुनर्यास्यामि सद्गतिम। अब यिनीहरूलाई पनि सद्गति दिनुभयो भगवान श्रीकृष्णले देवकीका 6 पुत्रलाई। देवकीले आफ्ना 6 छोरालाई, मरेका छोरालाई स्तनपान गराउनु हो, मोहित भएर। ल हेर्नु, पित्वामृतम पयस्तस्या पित श्रेषम गदामृतम नारायणाङ्ग संस्पर्श प्रतिलब्धात्मदर्शन। भगवान नारायणको दर्शन गरेर 6वटा छोराले पनि मोक्षगति प्राप्त गरे भगवान श्रीकृष्णका दाजुहरू। त्यसपछि अब यहाँ एक समय अर्जुनले सुभद्रा हरण गर्नका लागि त्रिदण्डी बनेर जानुभयो, त्रिदण्डी बनेर जानुभएको छ। अर्को अध्याय सुरु भयो। राजाले भन्नुभयो, राजा परीक्षितले, सुभद्रा हरण कसरी भयो? भगवान स्व वेदुतमिच्छाम स्वसारम कृष्ण रामकृष्ण यो अतोपमे विजयम सामासिदे पितामही, मेरे पितामही, मेरा पितामहीको बिहा अर्जुनसँग कसरी भयो, मलाई यो सुन्ने इच्छा छ भनेपछि अब बताउन लाग्नुभयो भगवान शुकदेवले। एक समय त्रिदण्डी बनेर हिँड्न लाग्नु भएको थियो अर्जुन। त्यही कहाँ आउनुभयो? द्वारका नजिकमा आइपुग्नुभयो। दुर्योधन रामस्तथा दास्यति च न चापरे तस्मै सुयति भूत्वा त्रिदण्डी द्वारका गमद। दुर्योधनलाई दिने इच्छा थियो बलरामचन्द्रजीले। विवाह कसलाई गराइदिन आँट्या? कृष्णकी बहिनी सुभद्राको विवाह चाहिँ बलरामले चाहिँ दुर्योधनलाई दिन आँट्या, कृष्णले चाहिँ अर्जुनलाई दिन आँट्या है।
यस्तो छ कथा। त्यसपछि बलरामले दरबारमा अब त्रिदण्डी बनेर हरण गर्नका लागि आउनुभयो। एक समय तत्रैपं वार्षिकान मासन वत्सरान स्वार्थ साधकान पौरे भाजी रहे जिते तीक्ष्ण रामेण जानता सच। एक समय सबै अतिथिहरूलाई भोजन गराउने दिन परेको थियो। एउटा जोगी बनेर एउटा पार्टीमा बसिरहनु भएको थियो अर्जुनजी। त्यसपछि त्यो जोगीलाई नि खुवाउनु पर्यो भनेर सुभद्राले बोलाउन पठाइन्। त्यसपछि आउनुभयो दरबारमा, भोजन गराए। भोजन गराइसकेपछि अन्त्यमा सुभद्रालाई अर्जुनजीले हरण गरेर कृष्णको कृपाद्वारा अर्जुनले हरण गरेर लिएर जानुभयो र बलरामचन्द्रजी ज्यादै नै रिसाउनुभयो। बलरामजी ज्यादै नै रिसाइसकेपछि अन्त्यमा गएर कृष्णका आज्ञाले अर्जुनजीले सुभद्राजीलाई हरण गरेर लगेर धुमधामसँग विवाह गर्नुभयो। बोलिए कृष्ण कन्हैया लाल की। यति बताइसकेपछि अब मैले वेदस्तुति पाठ गर्ने मोडमा छु आज म। अब आधा घन्टा वेदस्तुति पाठ गर्नुपर्छ। यो वेदस्तुतिको भूमिका बनाएर सुनाउँछु हजुरहरूलाई, अनि त्यसपछि वेदस्तुति पाठ गरेर आज छोड्छु मैले। हजुरहरू धैर्य गर्नुहोला है, सुन्दै जानुहोला। अब राजा परीक्षितले यहाँ प्रश्न गर्नुभयो यो 87 अध्यायमा, यो चाहिँ दशम स्कन्धको उत्तरार्धको 87 अध्यायमा म पुगेको छु। राजा परीक्षितले प्रश्न गर्नुभयो, ब्रह्मण्य निर्देशे निर्गुणे गुणवृत्तय कथम चरन्ति श्रुतय साक्षात् सत सत परे। अब राजा परीक्षितले प्रश्न गर्नुभयो, हे राजा परीक्षित, तिमीले के प्रश्न गरे राजा परीक्षितले भने सगुण वेदले निर्गुण ब्रह्मलाई कसरी प्रतिपादन गर्दछ भनेर प्रश्न गर्नु। त्यसपछि राजा परीक्षितलाई भगवान शुकदेव भन्नुहुन्छ, भगवानले हामीलाई बुद्धि इन्द्रिय मन प्राण दिनुभएको छ, त्यसैले बुद्धि इन्द्रिय मन प्राणान जनाना सृजत प्रभो मातार्थम च भवार्थम च आत्मने कल्पनाय च भन्नुभयो। त्यसपछि भगवानले बुद्धि इन्द्रिय मन र प्राण जीवन जीवलाई धर्म अर्थ काम मोक्ष यी चतुर्विध पुरुषार्थ प्राप्त गर्नका लागि भनेर सृष्टि गरिदिनु भएको दिनुभएको हो। त्यसैले एकपटकको कुरा हो, हे राजा परीक्षित, तिमीले यो प्रश्न गर्यौ, यो असाध्यै उत्तम प्रश्न गरेका छौ। उत्तम जुन प्रश्नले त्यही प्रश्न अघि एकपटक जुन तिमीले प्रश्न गर्यौ, यो प्रश्न एकपटक नरनारायणसँग नारदले गर्दा नारायणले नरनारायणलाई तिमी श्वेतद्वीपमा, नरनारायणले नारदलाई तिमी श्वेतद्वीपमा अनिरुद्धको दर्शन गर्न गएको बेलामा सनकादि मध्ये सनन्दनले यही वर्णन गरेर सुनाएका थिए। यही तिमीले जुन प्रश्न गर्यौ त्यही प्रश्न सुनाएका थिए। त्यति बेला कलाप ग्रामवासी ऋषिमुनिहरूले त्यहीँ कलाप ग्रामवासी ऋषिमुनिहरू पनि त्यहीँ बसेका थिए। राजन, त्यस्तै जस्तै प्रकारले राजा सुतिरहेको अवस्थामा राजालाई सिधै बोलाउन मिल्दैन। ठुला मान्छेलाई पनि बोलाउनलाई निदाएको मान्छेलाई फ्याट्ट बोलाउनु हुँदैन। त्यसैले उसका विषयमा गुणगान गर्नुपर्छ। त्यसैले फ्याट्टै बोलाउन मिल्दैन। त्यति बेला राजाकै विषयमा गुणगान गाइन्छ अनि मात्रै राजा त्यो यस्तै प्रकारले राजा त्यो सद्गुणका कारणले गर्दा त्यो गुण आफ्नो महिमा सुनिसकेपछि राजा अब बिउजन्छन् भने जस्तै सगुणले पनि निर्गुण ब्रह्मलाई प्रतिपादन गर्दछ। सगुण ब्रह्मले सगुण वेदले निर्गुण ब्रह्मलाई पनि प्रतिपादन गर्छ हे राजा परीक्षित। त्यसै हुनाले त्यसैले त्यो जुन सगुण ब्रह्मले निर्गुण ब्रह्म जसरी सुतेका राजालाई उनैको गुणगान सुनाएर उनलाई बिउजाएर सगुण बनाए जस्तै हो यो वेदहरूले गरेको स्तुति म सुनाउँछु भनेर भन्न लाग्नुभयो। त्यसमध्येमा सनन्दनले यो बताउन लाग्नुभएछ वेदस्तुति। अब वेदहरूले गरेको स्तुति छ है, वेदस्तुति म पाठ गरेर हजुरहरूलाई सुनाउँछु। श्रुतय उचुहु, हजुरहरू धैर्य गर्नुहोला, यो वेदस्तुति सुन्न असाध्यै आवश्यक छ है। यो चाहिँ सम्पूर्ण पापलाई नाश गर्नेवाला छ, हजुरहरू सुनिबक्सेला। यो नरकुटक छन्दमा लेख्नु भएको छ वेदव्यासजीले। म यसको छन्दको लक्षण बताउँछु पहिला। यो चाहिँ नरकुटक छन्दको हो। यदि भवतो नजौ भज जला गुरु नरकुटकम, यदि भवतो नजौ भज जला गुरु नरकुटकम। यो चाहिँ छन्द नरकुटक हो है, हजुरहरूलाई मैले जानकारी दिएँ। त्यसपछि अब श्रुतय उचुहु छ यहाँ।
श्रुतयौचु। जय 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 हजामजित दोष गृहीत गुणा तुमसि यदात्मना समवरुद्ध समस्त भग अगजगदोकशामखिल शक्त्यवबोधकते क्वचिदजयात्मना सचरतो नुचरेन्निगम बृहदुपलब्धमे तदवयन्त्यवशेषतया यत उदयास्तमयौ विकृतेर्मृदि विकृतास् अतरिषयो दधुस्त्वयि मनोवचनाचरितं कथम यथा भवन्तु तिभुवि दत्तपदा नृणाम् इति तव सूरयस्त्र्यधिपतेऽखिललोकमल क्षपणकथामृताब्धिमवगाह्य तपांसि जहु किमुत पुनः स्वधाम विधुता शयकालगुणा परम भजन्ति ये पदमजस्र सुखानुभवं धृतयैवाश्वसन्त्यसुभृतो यदि तेनुविधा महदहमादयुण्डमसृजन् यदनुग्रहत पुरुषविधोन्वयोऽत्र परमोन्नमयादिषु यः सदसतः परं त्वमथ यदेशवशेषमृतम् उदरमुपासते यऋषिवर्तमसुकुर्पदृश परिसरपद्धतिं हृदयमारुणयोदहरं तत उदगादनन्त तव धाम शिर परमं पुनरिह यत् समेत्य न पतन्ति कृतान्तमुखे स्वकृतविचित्रयोनिसविसन्निव हेतुतया तरतम तस्य कास्य न लवत् स्वकृतानुकृति अतवि तथा स्वमुष स्ववितथं तव धाम समं विरजधियोन्वयत्यभिविपण्यवएकरसं स्वकृतपुरेष्वमी स्वबहिरन्तरसंवरणं तव पुरुषं वदन्त्यखिलशक्तिधृत्वं सकृतम् इति नृगतिं विविच्य कवयो निगमावपनं भवत उपासतेऽङ्घ्रिमववं भुवि विश्वसिता दुरवगमात्मतत्त्वनिगमाय तवाततनोस् चरितमहामृताधिपरिवर्त परिश्रमणा न परिलसन्ति केचिदपवर्गमपीश्वरते चरणसरोजहं सकुलसङ्गविसृष्टगृहा त्वदनुपथं कुलायमिदमात्मय सुहृत् प्रियवस् सरति तथोन्मुखे त्वयि हिते प्रियात्मनि च नवतरमन्त्यहो असदुपासनयात्मनो यदनुसया भ्रमन्त्युरुभये कुशरीरवृत निवृतमरुन्मनोच्य दृढयोगयुजोरिधियन् मुनय उपासते तदरयोऽपि ययुस्मरणात् त्रियौरगेन्द्रभोगभुजदण्डभिविसक्तधियो वयमपि ते समा समदृशोऽङ्घ्रिसरोजसुधा कैहनु वेदवतावर जन्मलयोग्रसरं यत उदगादृशिर्यमनुदेवगणा उभये तर्हि न सन्न चासदुभयं न च कालजव किमपि न तत्र शास्त्रमवकृष्य सहित यदा जनिम शत सतो मृतिमुतात्मनि ये च भिदां विपणमृतं स्मरन्त्युपदि सन्तति आरोपितै त्रिगुणमय पुमानिति भिदा यदबोधकृता त्वयि न ततः परस्त्र स भवेदवबोधरसे सदिव मनस्त्रिवृत्त्वयि विभात्य सदा मनुजात् सदविमृशन्त्यशेषमिदमात्मतयात्मविद न हि विकृतिं त्यजन्ति कनकस्य तदात्मतया स्वकृतमनुप्रविष्टमिदमात्मतया वसितं तव पर्ये चरन्त्यखिल सत्त्वनिकेततया तौ तपदाक्रमन्त्यविगणय्य शिरो निर्ऋते परिवयसे पशूनि गिरा विबुधामपि तांस् त्वयि कृतसौहृदः खलु पुनन्ति न ये विमुखा त्वमकरणः सुराडखिलकारकशक्तिधरस् तव बलिमुद्वहन्ति समजन्त्यजया निमिषा वर्षभुजोऽखिलक्षितिपते रिव विश्वसृजो विदधति यत्र येतोऽधिकृता भवतः सकिता स्थिरचरजातया स्युरजयोऽथ निमित्तयुजो विहरौ दीक्षया यदि परस्य विमुक्त तत न हि परमस्य कश्चिदपरो न परस भवेत् वियतैवापदस्य तव शून्यतुलां दधत अपरिमिता ध्रुवास्तनुवृतो यदि सर्वगतास्तर्हि न शास्यतेति नियमो ध्रुवनेतरथा अजनि च यन्मयं तदविमोच्य नियन्त्री भवेत् सममनुजानतां यदमतं मतदुष्टतया न घटत उद्भव प्रकृतिपुरुषयोरजयो हृभययुजा भवन्त्यसुवृतो यद् जलबुद्बुदवत् त्वयि तैमे ततो विविधनाम गुणैः परमे सरितैवार्णवे मधुनिलिल्युरसे सतया नृषु तव मायया भ्रमम विश्ववगत्य वृषम् त्वयि सुधियो भवे दधति भावमनुप्रभवं कथमनुवर्ततां भवभयं तव यद् भ्रुकुटी सृजति मुहुस्त्रीणे मिरववत्सरणेषु भयं विजितऋषिकवा युभिर्यदान्तमनुस्तुरगं यैहयतन्ति यन्तुमतिलो लमुपायखिदः व्यसनशतान्विता समवहाय गुरोश्चरणं वणिजैवाजसन्त्यकृतकर्णधरा जलधौ स्वजनसुतात्मदारधनधामधरा सुरथैस्त्वयि सति किं नृणां श्रयत आत्मनि सर्वरसे इति सदजानतां मिथुनतोरतये सरतां सुखयति को नु इह स्वविहते स्वनिरस्तभगे भुवि पुरु पुण्यतीर्थ सदनान् ऋषयो विमदास् तौ त भवत् पदाम्बुजदिरि तौ त भवत् पदाभुजरिदोघभिदङ्घ्रिजला ददति मनः सकृन्तोय्य आत्मनि नित्यसुखे। न पुनरुपासते पुरुषसारहरावसथान् सतौ इदमुत्थितं सदिति चेन्ननु तर्कहतं व्यभिचरति क्व च क्व च मृषा न तथो भययुग् व्यवहृतये विकल्पैषि त्वन्ध परम्परया प्रमयति भारती तौरुवृत्तिविरुक्तजडान् नयदिदमग्र आसन भविष्यदतो निधना धनुमितमन्तरा त्वयि विभाति मृषैकरसे अत उपमीयते द्रविण जाति विकल्पपथैर्वितथ मनो विलासमृतमित्यवयन्त्यबुधा शयदजया त्वजा मनुषयित गुणां सजुषन् भजति स्वरूपतां तदनु मृत्युमपेत भग त्वमुत जहासिता महिरिव त्वचमात्त भगो महसि महीयश्रेष्ठ गुणिते परिमेय भग यदि न समुदरन्ति यतयो हृदि कामजटा दुरधिगमो सतां हृदि गतो स्मृतकण्ठमणि असुत्रिपवो योगिनामुभयतोऽप्यसुखं भगवन् ननपगतान्तकादनरिरूढपदाद् भवत त्वदभगमीन वेति भवदूथ शुभाशुभयोर् गुणविगुणान्वयांस्तर्हि देहवृतां सगिर अनुयुगमन्वहं सगुणगीतपरम्परया श्रवणभृतो यतस्तोमपवर्गगतिर्मनुजै दुपतय एव ते न ययुरन्तमनन्ततया त्वमपि यदन्तराण्डनिचयाननुसावरणा खैव रजांसि वान खैव रजांसि वान्ति वयसा सहयच्युतयस्त्वयि फलन्त्यतन्निरसनेन भवन्निधन त्वयि फलन्त्यतन्निरसनेन भवन्निधन त्वयि फलन्त्यतन्निरसनेन भवन्निधना। यस्य ते प्रेक्षकादिमध्य निधने यो व्यक्त जीवेश्वरो या सृष्टवेदमनुप्रविश्य ऋषिणा सक्रे पुरः संस्थिता यं सम्पद्य जहात्यजामनुषयि सुप्तः कुलायं यथा तं कैवल्य निरस्तयोनिमभयं ध्यायेदजस्त्रीं हरिम्। ॐ श्रीमद्भगवत् श्री श्री गो वेदस्तुतिं सम्पूर्णा। जय राधे जय श्याम। यहाँ सानो बच्चा आएको छ है। जय राधे भन, जय राधे भन न। राम राम हरे हरे। जय राधे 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 श्याम राधे राधे श्याम राधे राधे।